यहाँको मौसम अलिकति प्रतिकूल थियो। हिजो बेलुका रातिदेखि झरी परेको परै गरेर रातिदेखि नै बत्ती इन्टरनेट केही पनि नभएको अवस्थाले गर्दाखेरि हामीले फिडब्याक क्लास समयमा गराउन सकेनौँ। यो मनसुनको समय भर्खर सुरु हुँदैछ। तसर्थ हाम्रो हिजो शनिबार एउटा साप्ताहिक नमुना परीक्षा हुने गर्छ प्रत्येक हप्ता, र जुन परीक्षामा तपाईहरूले 543 जनाले सहभागिता जनाउनु भएको छ र त्यो परीक्षामा सोधिएका प्रश्नहरूमाथि सामान्य छलफल गर्ने आजको क्लास रहेको छ। यहाँहरूलाई सेड्युलको बारेमा थाहा नै छ र रिजल्ट पब्लिस गर्ने क्रममा हामीले केही समय लियौँ तपाईँहरूको, र रिजल्ट तपाईँहरूले आफ्नो मेसेन्जर ग्रुपमा हेर्न सक्नुहुन्छ। आफ्नो अस्ति शनिबार, हिजो शनिबारको रिजल्ट कति ल्याउनु भयो हेर्नु होला फुर्सदमा, र कतिले त यहाँ बनाउँदा बनाउँदै हेरी पनि सक्नुभयो होला है। र रिजल्ट पब्लिस भइसकेको छ, तपाईँहरूले सोचे भन्दा कम आयो कि धेरै आयो कि होइन, त्यो चाहिँ अब फिडब्याक क्लासको लास्टमा पनि तपाईँले आफ्नो कति मिल्यो भनेर त थाहा त पाइ नै हाल्नुहुन्छ। अन्तिममा भन्नुहोला कति मिल्छ है, सुन्दै जानुहोस् आन्सरहरू के के हुन्छ है। अब सुरु गरौँ, कति छ तपाईँको भनेर, आन्सरहरू के के छन् भनेर भिडियो अन गरिराख्नु होला। कस्तो थियो त परीक्षा? सबैले दिनुभएको थियो, कोही छुट्नु भएको छ हिजोको परीक्षामा? अझै पनि नदिनु हुने, अहिले यत्रो टाइम छ हेर्नु त, हिजो लिङ्क हालेको, अहिले आज पनि दिनभरि यसो ट्राई गरेको भए हुन्थ्यो कि अहिलेसम्म पनि हेर्नु भएको छैन कि है? के छ अवस्था होइन? अथवा तपाईँले परीक्षा दिनुभएकोलाई चाहिँ इक्जाम दिएपछि के कस्तो भयो त महसुस? तपाईँलाई धेरै गाह्रो जस्तो लागेको थियो कि अथवा एकदमै इजी लाग्यो कि ठिक ठिकै लाग्यो कि होइन, कस्तो गरे जस्तो लाग्छ? क्वेसनहरू के कस्तो थियो? हामीले जिके र पब्लिक म्यानेजमेन्टलाई पनि समेट्दै आएका छौँ शनिबारको परीक्षामा चाहिँ, डेली टेस्टमा भने त्योहरू छैन अहिले। ओके, ल सबैले आफ्नो आफ्नो यसो अनुभवहरू राख्नुहोला, इक्जामको क्वेसनहरू सम्बन्धी केही फिडब्याक छ भने दिनुहोला। ओके, त्यसपछि अब हामी आजको हिजोको परीक्षाको थप सोलुसनतर्फ लाग्छौँ। जब बेस राम्रो थियो भन्नुभएको छ, अरू चाहिँ बिगार्नु भयो क्या हो? जिके र पिएम चाहिँ अलि धेरैले बिगार्नु भयो जस्तो कुरा आइरहेको छ। क्वेसन एकदम सुहाउँदो थियो भन्नुभएको छ, राम्रो लाग्यो भन्नुभएको छ। युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने, युट्युबबाट हेर्दै हुनुहुन्छ भने कमेन्टमा राख्नुहोला अन्तिममा चाहिँ कस्तो लाग्छ तपाईँलाई आजको क्लास। तर मैले इक्जाम दिन पाएन भन्नुभएको छ, विशेषताले त दिनु पर्यो है। मनिषा जैसीले पनि 2 दिनसम्म पनि नभ्याएको इक्जाम दिन, खत्तम भइहाल्छ नि यसरी त है। ओके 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 ओके, ल मलाई धेरै मन पर्यो, मेरो नि बिग्रियो सर, क्वेसन त राम्रै थियो भन्नुभएको छ। ओके, ल ठिकै छ। अब हामी सजिलो बनाइदिन्छौँ है त, तपाईँलाई गाह्रो लागेको कुरालाई सजिलो बनाउनको लागि चाहिँ यो आज क्लास रहेको छ। शनिबारको परीक्षाको प्रश्नहरू विशेष हुने गर्छन् र त्यसको फिडब्याक क्लास अझ विशेष हुने गर्छ। त्यसैले हामीले डेली टेस्टको फिडब्याक दिन नसके पनि कम्तीमा हप्तामा एउटा इक्जाम त हुन्छ, साप्ताहिक इक्जाम, त्यसको चाहिँ फिडब्याक क्लास नै गर्ने गरेका छौँ। र हाम्रो प्रश्नतर्फ लाग्छौँ। अब तपाईँले लगभग 1 घन्टा 30 मिनट जति हामीलाई समय लाग्न सक्छ, क्लासमै बस्नुहोला। र यो रेकर्ड गरेँ मैले, भइरहेको छ। ओके, र पहिलो प्रश्न यो सेल टिस्युसँग सम्बन्धित होइन, एनाटोमी फिजियोलोजीको सेल टिस्यु रिलेटेड क्वेसन छ है। र यहाँ सोधेको छ which organelle is responsible for protein synthesis भनेको छ। प्रोटिन सिन्थेसिसको लागि चाहिँ यहाँ तल दिएका मध्ये कुन चाहिँ सेल अर्ग्यानल चाहिँ रेस्पोन्सिबल हुन्छ भन्ने प्रश्न छ। के लेखियो, तपाईँहरूको उत्तर के छ भन्नु त? सेल टिस्युबाट सोधेको एकदमै सजिलो प्रश्न हो। हो ल, ओके, बाटोमा भन्नुभएको छ, कहाँ जानुभएको रहेछ, ल ठिकै छ। आन्सर दियो त ए भन्नुभएको छ, सजिलो छ है। ओके, प्रोटिन सिन्थेसिस गर्ने काम चाहिँ यी मध्ये कसको काम हो त भन्दा राइबोसोमको हो, पक्कै पनि हामीले पढेका छौँ।
राइबोसोम प्रोटिन सिन्थेसिस गर्छ। त्यसैले यसलाई हामी फ्याक्ट्री अफ प्रोटिन पनि भन्छौँ है, राइबोसोम्सलाई हो। ठिक छ, 1 को चाहिँ ए हो। मलाई लाग्छ यो 90% भन्दा धेरैले सही जवाब दिनुभएको हुनुपर्छ, तर अब यहाँ रियलमा चाहिँ के छ हेरौँ है त। भन्दै थिएँ 85%ले मात्रै सही जवाफ दिनुभएको छ, यसको चाहिँ 85%को सही जवाफ रहेको छ र धेरैले लाइसोसोम लेख्नु भएको रहेछ। ठिक छ, यो धेरै जसोको मिलेको छ। अनि 1 पछि अब लागौँ 2मा। ल 2 नम्बरको चाहिँ के होला भन्नु त, कार्डियक मसल्स are, मुटुमा पाइने मसल जुन हुन्छ कार्डियक मसल कस्तो खालको हुन्छ है? भोलेन्ट्री र स्ट्राइटेड हुन्छ कि इनभोलेन्ट्री र नन स्ट्राइटेड हो कि? सामान्यतया हामी भोलेन्ट्रीलाई स्ट्राइटेड भन्छौँ होइन, इनभोलेन्ट्रीलाई नन स्ट्राइटेड भन्छौँ। यो ठिक छ है। स्ट्राइटेड भनेकै भोलेन्ट्री मसल हो, नन स्ट्राइटेड भनेको इनभोलेन्ट्री हो। इनभोलेन्ट्री नन स्ट्राइटेड हुन्छन्, भोलेन्ट्री स्ट्राइटेड हुन्छ। तर कार्डियक मसल कस्तो हुन्छ त? कार्डियक मसल कस्तो हुन्छ त भन्दाखेरि यो भोलेन्ट्री हो, यो इनभोलेन्ट्री हो भने यो चाहिँ कार्डियक मसलको विशेषता हो है। अप्सन ए भनेको भोलेन्ट्री मसल हो, भोलेन्ट्री स्ट्राइटेड भन्छौँ, इनभोलेन्ट्रीलाई नन इनभोलेन्ट्री। कार्डियक मसल चाहिँ इनभोलेन्ट्री हुन्छन् तर स्ट्राइटेड हुन्छ है। त्यसैले कार्डियक मसल के हुन्छ त? इनभोलेन्ट्री हुन्छन्, हाम्रो इच्छा अनुसार चलाउन सकिँदैन, तर स्ट्राइटेड हुन्छन् है। त्यसैले सही जवाफ रहेको छ अप्सन सी, र जसले सी लेख्नुभयो त्यो ठिक छ। कतिले मिलाउनु भएछ, हामी सरसर्ती यसको रेस्पोन्स पनि हेरिहालौँ तपाईँहरूमध्ये। र स्क्रिनमा देख्न सक्नुहुन्छ हाम्रो राइट आन्सर दिने पार्टिसिपेन्टहरू चाहिँ एकदमै कम हुनुहुन्छ। यो चाहिँ 50% भन्दा बिलोले मात्रै सही जवाफ दिनुभएको छ, 43.8%ले सही उत्तर दिनुभएको छ भने ए, बी र डी अप्सनमा पनि धेरैजसो पार्टिसिपेन्ट जानुभएको छ। अबदेखि चाहिँ क्लियर हुनुभयो होला होइन? ल एक्जाममा बिग्रे पनि अब त बुझ्नुभयो नि, एक्जाममा बिग्रे पनि अब चाहिँ थाहा हुन्छ है, अब चाहिँ थाहा हुन्छ है। 1 को ए हुन्छ। ल 3 को त अब यहाँदेखि पनि सही। आज अलिकति यो स्लो चलिरहेको छ है। ल कमन बाइल डक्ट कहाँ ओपन हुन्छ भनेको छ। कमन बाइल डक्ट कहाँ ओपन हुन्छ, एकदमै फ्याक्ट क्वेसन हो, यो सबैले थाहा पाउनु पर्ने क्वेसनै हो, 90% भन्दा धेरैले मिलाउनु पर्ने क्वेसन हो। कमन बाइल डक्ट चाहिँ कस्तो हुन्छ भने अब हाम्रो ड्युडेनम हुन्छ होइन, र यो ड्युडेनम सँगै चाहिँ के हुन्छ त उताबाट हाम्रो जुन अब लिभर र गल ब्ल्याडरबाट त्यसै गरी प्याङ्क्रियाजबाट के हुन्छ त एउटा प्याङ्क्रियाजबाट प्याङ्क्रियाटिक डक्ट आउँछ होइन, र अर्को चाहिँ हाम्रो कमन बाइल डक्ट, यो दुइटै नलीहरू चाहिँ हाम्रो ड्युडेनममै ओपन हुन्छ है त। र बिचमा चाहिँ एउटा एम्पुला अफ भेटर भन्ने स्फिन्क्टर अफ ओड्डाई हुन्छ। यसको बारेमा डाइजेस्टिभ सिस्टममा पढ्नुहुन्छ। र ड्युडेनम यसको सही जवाफ हो, अप्सन बीमा छ राइट आन्सर। यदि ड्युडेनममा खुल्छ लेख्नुभयो भने त्यो राइट छ है। मिल्यो? मिल्यो कि मिलेन? 82% को राइट आन्सर भएको छ। नेक्स्ट क्वेसन पनि हेर्नुहोस्। A process for examination of vagina and vulva. Vagina र भल्भाको एक्जामिनेसन गर्ने प्रोसेस तलका मध्ये कुन हो? प्रोक्टोस्कोपी, ब्रोङ्कोस्कोपी, कल्पोस्कोपी, फन्डोस्कोपी भन्ने प्रश्नको अप्सनहरू छ। प्रोक्टोस्कोपी भन्नाले हामी रेक्टमको एक्जामिनेसन भनेर बुझ्छौँ। त्यसै गरी ब्रोङ्कस र ब्रोङ्कियोलकोलाई हामी ब्रोङ्कोस्कोपी भन्छौँ।
यो फन्डोस्कोपी भनेको आईको एक्जामिनेसन हो भन्ने बुझिन्छ, आँखाको हुन्छ र कल्पोस्कोपी यसको सही उत्तर रहेको छ। र जसले कल्पोस्कोपी लेख्नु भएको छ त्यो चाहिँ राइट आन्सर हो। Process for examination of vagina and vulva is called colposcopy. यो क्वेसन नम्बर 4 मा चाहिँ टेक्निकल इररले गर्दाखेरि सही उत्तर चाहिँ सेट भएको छैन। त्यसैले तपाईँले इक्जाममा मिलाउनु भएको रिजल्टमा तपाईँको जति मार्क्स देखाएको छ त्यसमा +2 लेख्न 2 राख्न सक्नुहुन्छ। यदि तपाईँले कल्पोस्कोपी लेख्नु भएको थियो भने तपाईँले आफ्नो नतिजामा +2 दुईटा बढाएर मिलेको भनेर बुझिदिनु होला है, किनभने यसको रिजल्ट देखाउँदैन, अब चाहिँ देखाउँछ, अब इक्जाम दिनेको मात्रै देखाउँछ। त्यसैले यहाँ सेटअप भएको रहेनछ र अब सेटअप भइसकेको छ र यहाँहरूको रिजल्ट त पब्लिस भइसक्यो। त्यही भएर हजुरले 2 नम्बर बढी आएको भनेर सोच्नु पर्यो है। ल, यो प्रोक्टोस्कोपी लेख्नेले जोड्ने होइन है, फेरि जसले ए लेख्नु भएको छ, जसले डी लेख्नु भएको छ उहाँहरूले होइन, उहाँहरूको ठिक छ। र जसले सी लेख्नु भएको थियो उहाँहरूले मात्रै 2 नम्बर बढाउन सक्नुहुन्छ रिजल्टमा आएको मार्क्समा है। र यो मिल्यो, धेरैको बिग्रेको रहेछ है। को को हुनुहुन्छ यो बिगार्ने? धेरैले प्रोक्टोस्कोपी पनि लेख्नु भएको छ, फन्डोस्कोपी पनि लेख्नु भएको छ, कसै कसैको चाहिँ बिग्रेछ है। यो कम हो नि त धेरै, हुनु त 80% भन्दा बढीले मिलायो भने चाहिँ ठिकै बुझिन्छ, 60-64% मात्रै मिलाउनु भएछ यो चाहिँ। अर्को हेर्नुहोस् त 5 मा, at the time of ovulation the cervical mucus becomes. Ovulation हुने बेलामा सर्भाइकल म्युकस कस्तो हुन्छ? एमा स्क्यान्टी एन्ड थिक, स्क्यान्टी भनेको अलिअलि कता कता टाँसिने होइन, यताउता टाँसिएको, थिक हुन्छ होइन, बाक्लो हुन्छ। र वाटरी प्रोफ्युज स्लिपरी हुन्छ भनेको छ बीमा। सीले प्युरुलेन्ट, अफेन्सिभ र एसिडिक हुन्छ। डीले भन्छ कर्डी व्हाइट र अफेन्सिभ र एसिडिक हुन्छ भनेको छ। र सही उत्तर हुन्छ यसको अप्सन बी, ओभुलेसनको बेलामा सर्भाइकल म्युकस वाटरी, पानी जस्तो क्लियर वाटरी, प्रोफ्युज धेरै मात्रामा र स्लिपरी भनेको चिपचिप खालको होइन, चिप्लो खालको हुन्छ। र जसले यसको आन्सर यो लेख्नु भएको छ अप्सन बी, त्यो ठिक छ। र 60%ले सही उत्तर दिनुभएको छ। तपाईँहरूमध्ये को पर्नु भएन त यसमा, कसले बिगार्नु भयो? अब अर्को पटकदेखि यो सम्झिनु होला कि सर्भाइकल म्युकस ओभुलेसनको बेलामा वाटरी, प्रोफ्युज र स्लिपरी हुने गर्छ। त्यसपछि 6 नम्बर हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो, इक्जाममा पनि सोधिराखेको छ। Which of the following part of nervous system is responsible for fight or flight response? है, तलका मध्ये कुन नर्भस सिस्टमको कुन पार्टले चाहिँ यो फाइट अर फ्लाइट रेस्पोन्स सम्बन्धी काम गर्छ? कुन हो त? फाइट अर फ्लाइट भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? यो त इमर्जेन्सी कन्डिसन हो नि त होइन, इमर्जेन्सी कन्डिसन हो। जस्तै झट्ट तपाईँले अगाडि सर्प देख्नुभयो भने के गर्नुहुन्छ है? कि सर्पलाई मार्नुहुन्छ, लड्नुहुन्छ, कि भागेर टाप जानुहुन्छ, डराउनुहुन्छ। अगाडि बाघ देख्नुभयो भने होइन, 5 तला माथि हुनुहुन्छ, एक्कासी भूकम्पले हल्लाउन थाल्यो भने के हुन्छ? हो त्यो कुराहरू आयो। त्यस्तो एकदमै इमर्जेन्सी अवस्थामा चाहिँ हाम्रो कुन नर्भस सिस्टम चाहिँ एक्टिभ हुन्छ त? त्यसलाई हामी फाइट अर फ्लाइट रेस्पोन्स भन्छौँ। र इमर्जेन्सी कन्डिसनमा रेस्ट एन्ड डाइजेस्ट भन्ने सुन्नुभएको छ नि, यो सिम्प्याथेटिक रेस्ट एन्ड डाइजेस्ट भनेको चाहिँ पारासिम्प्याथेटिकलाई भन्छौँ, किनभने पारासिम्प्याथेटिक रेस्ट एन्ड डाइजेस्ट है, यसले रेस्टको अवस्थामा एक्टिभ हुन्छ र डाइजेस्ट गर्नको लागि यो सिस्टम एक्टिभ हुन्छ। तर फाइट अर फ्लाइट भनेपछि सिम्प्याथेटिक बुझ्ने, रेस्ट एन्ड डाइजेस्ट भनेपछि पारासिम्प्याथेटिक बुझ्नु पर्यो। सुन्नुभएको थियो यो शब्दहरू, रेस्ट एन्ड डाइजेस्ट, त्यसै गरी फाइट अर फ्लाइट हामीले नर्भस सिस्टम पढ्ने बेला पढेका छौँ। र जो नयाँ एनाटोमी नयाँ हुनुहुन्छ उहाँहरूको एनाटोमी पछि पढाइ हुन्छ है। र सही जवाफ रहेको छ ए हुन्छ, र सिम्प्याथेटिक नर्भस सिस्टम सही जवाफ रहेको छ। र एकदमै सजिलो प्रश्न थियो, तर पनि एकदमै दुःख लाग्दो कुरा, दुःखद कुरा के छ भने 59%ले मात्रै सही उत्तर दिनुभएको छ। भन्नुहोस् त कसको बिग्रियो? ल अब एकचोटि बिग्रिनेले चाहिँ यसो हेरौँ त, को कोले बिगार्नु भयो? लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, परीक्षा हो, बिग्रिन्छ, सिक्नेको लागि आउनुभएको छ, बिगार्दा केही फरक पर्दैन, हामी रिसाउँदैनौँ है। बिग्रियो भने बिग्रियो भनिदिनुहोस्, मिल्यो भन्नु पर्दैन, मिल्नेको त 59% छ, बिग्रेको भनेको। ल ज्योतिले बिगार्नु भएछ है, पवित्राको पनि बिग्रेछ, पदमको पनि बिग्रियो, अबदेखि याद हुन्छ है। ल ठिक छ, अब नेक्स्ट टाइमदेखि सच्याउनु होला। एकदमै सोधेको प्रश्न पनि हो है। तपाईँ लोकसेवाको पुरानो प्रश्न हेर्नुभयो भने त्यहाँ पक्कै यो क्वेसन भेट्नुहुन्छ। त्यसपछि 7मा हेर्नुहोस् त, 6 महिनाको बच्चा छ, डायरिया छ उसलाई 2 हप्ताभन्दा बढी समयदेखि र सम साइन अफ डिहाइड्रेसन, जल वियोजनको केही चिन्ह पनि छ भने सिबिआइएमएनसिआई अनुसार यसलाई के भनेर वर्गीकरण गर्नुहुन्छ? पहिलो कुरा त ड्युरेसन हेर्ने, 2 हप्ताभन्दा बढी 14 दिनभन्दा लामो पखालालाई हामी पर्सिस्टेन्ट डायरिया भन्छौँ, तर त्यसमा डिहाइड्रेसन थिएन भने चाहिँ पर्सिस्टेन्ट मात्रै हुन्छ त्यो। यहाँ के पनि भनेको छ भने with some sign of dehydration है, 2 हप्ताभन्दा लामो पखालामा सम डिहाइड्रेसन वा सिभियर डिहाइड्रेसन जुनसुकै भए पनि डिहाइड्रेसन चाहिँ छ भने त्यो के हुन्छ? सिभियर पर्सिस्टेन्ट डायरिया हुन्छ। बुझ्नुभयो? यदि ड्युरेसन मात्रै 2 हप्ता लामो थियो भने पर्सिस्टेन्ट मात्रै हुन्थ्यो। तपाईँलाई ड्युरेसन 2 हप्ताभन्दा लामो छ तर नो डिहाइड्रेसन छ, डिहाइड्रेसन छैन भनेको थियो भने के हुन्थ्यो? डिहाइड्रेसन छैन भनेको थियो भने पर्सिस्टेन्ट हुन्छ। तर डिहाइड्रेसन पनि छ, चाहे सम होस् वा सिभियर होस्, सम र सिभियर मतलब भएन, डिहाइड्रेसन छ 2 हप्ताभन्दा लामो पनि छ भने त्यो के हुन्छ? सिभियर पर्सिस्टेन्ट डायरिया हुन्छ। जसले बी लेख्नु भएको छ त्यो ठिक छ। कसको बिग्रियो? धेरैले बिगार्नु भएको छ, 49%ले मात्रै सही जवाफ दिनुभएको छ। धेरैले बिगार्नु भएको छ। गीता, रोशनी, एलिना, नन्दु है, धेरैजनाले भन्नुभएको छ, कविता हुनुहुन्छ, त्रिषा, धेरैले बिगार्नु भएको छ है। अब बुझ्नुभयो त, बिगार्नेहरूले चाहिँ विशेष गरी ध्यान दिनु पर्यो है। अब बुझिन्छ कि बुझिँदैन त? 2 हप्ताभन्दा लामो डायरियामा डिहाइड्रेसन पनि छ भने त्यो सिभियर पर्सिस्टेन्ट हुन्छ। यदि ड्युरेसन मात्रै 2 हप्ता लामो छ तर डिहाइड्रेसन छैन, नो डिहाइड्रेसनमा बच्चा छ भने त्यो चाहिँ अनि पर्सिस्टेन्ट हुन्छ। बुझ्नुभयो त? अब अझै बुझ्नु भएन? अब क्लियर छ कि भनिदिनुपर्छ फेरि? ल कविता बुझ्नुभयो? ठिक छ, मिलाइहाल्नुहुन्छ। मैले 2 पटक 3 पटक भनिसकेको छु, अब रेकर्डिङ पनि हेर्नु होला अनि बुझिन्छ। त्यसैले यो 7 को बी हुन्छ। सिबिआइएमएनसिआईबाट सोधेको प्रश्न हो है तपाईँहरूलाई चाहिँ। 8 नम्बरमा हेर्नुहोस् त, सम साइन देखेन छु भन्नुभएको छ, देख्नु पर्यो अब। The 12-month expenditure of paracetamol in a health post is 24,000 tablets. यो हेल्थ म्यानेजमेन्टसँग सम्बन्धित प्रश्न रहेछ। What will be the authorized stock level of the medicine for the given health post? कुनै एउटा स्वास्थ्य चौकीको 12 महिनाको सिटामोलको खर्च 24,000 ट्याब्लेट रहेछ भने त्यो हेल्थ पोस्टको एएसएल कति हुन्छ सिटामोलको भने कति निकाल्नु भयो त है? पहिलो कुरा त हामीले के पढेका छौँ त, हेल्थ पोस्टको एएसएल के हुन्छ, कति महिनाको लागि राख्नुपर्ने हुन्छ, हेल्थ पोस्टले कति महिनासम्म पुग्ने मौजात राख्नुपर्छ त, म्याक्सिमम 5 महिना है, 5 महिनाको निकाल्नुपर्छ भने इओपी कति हुन्छ, इमर्जेन्सी अर्डर पोइन्ट चाहिँ 1 मन्थको लागि राख्नुपर्ने हुन्छ। यो त हामीले त पढेका छौँ है। भनेपछि अब यो हेल्थ पोस्टको 5 महिनाको खर्च भनेको एएसएल हो है, 5 महिनाको खर्च एएसएल हो। अब हामीलाई 5 महिनाको निकाल्नु पर्यो। पहिला त 1 महिनाको निकाल्नुहोस् त, 1 महिनाको कति छ भन्नु त? 12 महिनामा 24,000 खर्च भयो भने एभरेजमा 1 महिनामा कति भयो होला त? 12 महिनामा 24,000 खर्च गर्यो भने 1 महिनामा एभरेजमा कति भयो त? 2,000 भएन त? 12 महिनामा 24 भनेपछि 1 महिनामा 2 भयो भएन? हो, 2,000 भयो है। भनेपछि 1 महिनाको खर्च कति रहेछ त? 2,000 रहेछ। भने 1 महिनाको खर्च कति रहेछ त? 2,000। इओपी कति हुँदो रहेछ त्यसो भए? यो सिटामलको इओपी चाहिँ 2,000 हुँदो रहेछ, किनभने 1 महिनाको खर्च भनेको इओपी हो, त्यसैले 2,000 चाहिँ इओपी भयो। त्यसै गरी एएसएल पनि निकाल्नुहोस्। 1 महिनाको खर्च 2,000 हो भने 5 महिनाको कति होला त? 5 महिनाको कति भयो त? 10,000। भनेपछि एएसएल कति हुँदो रहेछ त? आन्सर कति रहेछ? 10,000। कसरी 10,000 भयो बुझ्नुभयो नि? हेल्प पोस्टको एएसएल 5 महिनाको हो भन्ने हामीले बुझ्नु पर्यो। यहाँबाट हामीलाई 1 महिनाको खर्च थाहा भइहाल्छ। 12 महिनामा 24,000, 12 स्क्रिनमा चाहिँ नकोरिदिनु होला कसैले। 12 महिनामा 24,000 भन्नुको अर्थ 1 महिनामा 2,000 हो है। र एएसएल 5 महिनाको हुने हुनाले चाहिँ 5 इन्टु 2,000 10,000 हाम्रो आन्सर हुन्छ। ठिक छ, मिल्यो कि बिग्रियो? अब भन्नुहोस्, मिल्यो कि बिग्रियो? मैले त यो क्वेसन बुझेको थिएन भन्नुभएको छ, बिग्रियो, मैले बुझेन यो क्वेसन नै। कति सजिलो रहेछ त, अब बुझ्नु भएन त? अब बुझ्यो कि बुझेन त? ल बिग्रियो पनि अब त बुझ्यो नि होइन, कसरी रहेछ गर्नुपर्ने? सिम्पल छ क्या, 1 महिनाको निकाल्ने खर्च। मैले तपाईँलाई हेल्थ म्यानेजमेन्ट पढाउँदा भनेको थिइनँ त यो, अस्ति हेल्थ म्यानेजमेन्ट पढ्दाखेरि इक्जाम्पल दिएको थिएँ त यस्तै गरी, एएसएल युएपी सिकाएको छु त, अनि सम्झिनु त, बिर्सिहाल्नुहुन्छ पढेको। त्यही त हो, सिकाएको छु है क्लासमा, अब पढाएको छैन नभन्नु होला। हो ल, अब चाहिँ बुझ्नुभयो, सजिलो छ। एएसएल युपी यसरी निकालिन्छ र आन्सर 10,000 हुन्छ। अब यहाँ चाहिँ सबैले यस्तो छ हेर्नुहोस्, चारवटै अप्सनतिर जानुभएको छ है। कोही धेरै जस्तो एमा पनि उति नै छ, बीमा पनि उति नै हुनुहुन्छ, 24%, 25%, 28%, 21%, सबै अप्सनमा 20देखि 30को बिचमा जानुभएछ। अनि चारै अप्सनतिर कुनै एउटा अप्सन छैन जसमा बहुमत आउने खालको। अब यो चाहिँ सबैतिर बाँडिनु भएछ र यसो हेर्दाखेरि चाहिँ अरू तिनवटा अप्सनको तुलनामा चाहिँ सीमा राइट आन्सरमै थोरै बढी भए पनि सही उत्तर दिनुभएको छ। 28%ले मात्रै मिलाउनु भएछ। तपाईँ त्यसो धेरैको बिग्रेछ है, धेरैको बिग्रेछ। अब यस्तो खालको प्रश्न आउँदा मिलाउन सकिन्छ कि सकिँदैन त? केही गर्नु पर्दैन है, एक महिनाको निकाल्ने पहिला, त्यति हो है। एक महिनाको चाहिँ निकाल्नै पर्यो, एक महिनाको चाहिँ थाहा हुनै पर्यो। एक महिनाको थाहा छ भने त्यो एक महिनाकै भनेको इओपी हो, इन्टु 5 गऱ्यो भने इओपीलाई 5ले गुणन गऱ्यो भने एएसएल आउँछ हेल्प पोस्टको लागि। ल त्यति बुझ्नुहोस्, एक महिनाको खर्च भनेको इओपी हो, त्यसलाई 5ले गुणन गर्ने बित्तिकै एएसएल निस्किहाल्छ। कुरो बुझ्नुभयो? ल सायद अब मिलाउनुहुन्छ होला यस्तो खालको प्रश्न आउँदा। 9 नम्बरको उत्तर के होला त? लेख्नुहोस् त। DHIS2 software was designed by हस्पिटलको भनेर त्यो जिन्सीमा त्यस्तो देखाएको छैन, रिपोर्ट्समा गाइडलाइनहरूमा तोकेर आएको हुँदैन होइन। हस्पिटलको त त्यस्तो छैन, हेल्प पोस्ट पिएससीहरूको लागि छ, त्यसै गरी पालिकाहरूको लागि छ, पालिका र डिस्ट्रिक्टको लागि 3 र 6 महिना होला होइन उता। DHIS2 software was designed by DHIS District Health Information System 2 software को डिजाइन कसले गरेका हुन् भन्ने प्रश्न छ यहाँनिर चाहिँ। कसले लेख्नुहुन्छ त? अप्सन डी है त, युनिभर्सिटी अफ ओस्लो नर्वे, नर्वेको युनिभर्सिटी अफ ओस्लोले डिजाइन गरेको हो DHIS2 software.
र यो WHO लेख्नु भएको छ, कसले लेख्नु भएको ल भन्नु त? केही फरक पर्दैन। WHO लेख्ने 127 जना हुनुहुन्छ। ओके, यमुना, अरू पनि छ, धेरै हुनुहुन्छ क्लासमा, मैले थाहा पाइसकेँ। WHO लेख्ने रिना कुमारी, पदम, दीपावली, ओके, सुषमा हुनुहुन्छ, मलाई थाहा छ है, तपाईँहरूले नभने पनि है। ल ठिक छ। गभर्मेन्ट अफ USA लेख्ने को को हुनुहुन्छ? बी लेख्ने भन्नु त, बी गभर्मेन्ट अफ USA हुनुहुन्छ। यहाँ चाहिँ 68 जना हुनुहुन्छ है। त्यसपछि चाइना लेख्ने पनि हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है, यत्रो धेरैजनाले बिगार्नु भएको छ। सही उत्तर त 58% मात्रै दिनुभएको छ। यो DHS2 अब रेकर्डिङ रिपोर्ट के अरे HMS रिपोर्टिङको एकदमै इम्पोर्टेन्ट टुल हो। कसले डेभलप गर्यो यो 2-3 पटक परीक्षामा आइसकेको छ, त्यसैले थाहा पाउनै पर्ने प्रश्न पनि हो। अबदेखि बिगार्नुहुन्न है, जसले हिजो बिगार्नु भयो अब परीक्षामा आयो भने DHS2 भन्ने बित्तिकै कसले बनाएको रे? युनिभर्सिटी अफ ओस्लो नर्वे, याद गर्नु ल। हेल्थ म्यानेजमेन्ट भर्खरै पढेको होइन अस्ति, पढ्दै हिँड्दै पाइला मेट्दै नगर्नु न है। हेल्थ म्यानेजमेन्ट छुटेको त 8-10 जना मात्रै हुनुहुन्छ बीको नयाँ ग्रुपमा पनि होइन। भर्खर भर्खर एडमिसन भएकोहरूले चाहिँ अब पढ्नु भएन, नभए धेरैले नयाँ ग्रुपको पनि धेरैले सुरु पहिलो टपिकै म्यानेजमेन्ट होइन त, नयाँ ग्रुपको पहिलो टपिकै म्यानेजमेन्टबाट सुरु गरेको हो। त्यो 2-3 दिनको क्लास थियो है। छुटेकोले पछि अब केही गरी कभर गर्नु होला है लास्टमा। अब आइराख्ने प्रश्न हो, थाहा पाउनु होला। अब चाहिँ अब नपढ्नेले त बिगाऱ्यो बिगाऱ्यो, क्लास लिएर पढेर नोट पाउने, इक्जाम युनिट टेस्ट पनि भएको सबैले त बिगार्नु भएन नि त है। ल अब यसो रिभिजन, पढिसकेको टपिक पनि रिपिट रिभिजन चाहिँ गरिराख्नु होला। ए यो त मैले पढिसकेँ भनेर त्यसलाई थन्काएर बस्यो भने फेरि तपाईँ पहिला जुन लेभलमा हुनुहुन्थ्यो त्यही पुग्नुहुन्छ, जहाँको त्यही पुग्नुहुन्छ, जिरोमा झर्नुहुन्छ फेरि। अब 9 पछि 10मा 10 नम्बरमा छ यस्तो प्रश्न छ, during labour what is the purpose of performing a vaginal examination? लेबरको बेलामा भजाइनल एक्जामिनेसन किन गरिन्छ भन्ने प्रश्न छ। एले चाहिँ सर्भाइकल डाइलिटेसन र इफेसमेन्टको एसेस गर्नको लागि, बीले एफएसएस मेजर गर्न, एनेस्थेसिया दिन, युट्राइन कन्ट्र्याक्सन मेजर गर्न। पिबी भनेको छ नि त भजाइनल एक्जामिनेसन। अब कन्ट्र्याक्सन हेर्नको लागि भजाइनामा हात हाल्नुपर्छ त? पर्दैन। एनेस्थेसिया दिनलाई पर्दैन। एफएसएस हेर्नलाई हामीले भजाइनाभित्र हात हाल्नुपर्छ त? पर्दैन। मात्र पिबी के का लागि गर्छौँ त? यहाँ मध्ये सर्भाइकल डाइलिटेसन र इफेसमेन्ट हेर्नको लागि चाहिँ के गर्छौँ त? पिबी गर्छौँ भने अप्सन ए यसको सही जवाफ हुन्छ र ए यसको सही उत्तर हो। र यहाँ चाहिँ 92%ले अथवा सबैभन्दा धेरैले, कसैको बिग्रेन है, यो चाहिँ कसैको बिग्रेन, धेरैले सही जवाफ दिनुभएको छ। यो सजिलो भएर हो कि के हो? Which vitamin prevents neural tube defects? एकदमै सजिलो प्रश्न हो, यो पनि बारम्बार सोधिने प्रश्न हो, धेरैले मिलाउनुहुन्छ। फोलिक एसिड लेख्नु भएको छ भने त्यो राइट भइसकेको छ र यो 89%ले मिलाउनु भएको छ। कसै कसैले बिगार्नु भएछ, 45 जनाले B12 लेख्नु भएको छ र 5-7 जनाले अरू अप्सन पनि छान्नु भएको छ। 12 नम्बरमा the main risk of premature rupture of membrane, main risk of premature rupture of membrane. Membrane चाहिँ अगाडि नै बच्चा जन्मिनु अलिकति छिटो होइन, छिटै रप्चर हुन सक्छ लेबरभन्दा अगाडि नै। कस्तो बेलामा अथवा प्रिमेच्योर रप्चर अफ मेम्ब्रेन हुने मेन कज के हो त, मोस्ट कमन कज के हो भन्न खोजेको है। What is the most common cause of premature rupture of membrane? Premature rupture of membrane हुने मोस्ट कमन कज के हो त? प्रिटर्म लेबर हो। लेबर नै प्रिटर्म भयो भने त मेम्ब्रेन पनि त अगाडि नै रप्चर हुने भयो होइन है। त्यसैले सही उत्तर अप्सन ए हुन्छ र जसले ए लेख्नु भएको छ त्यो ठिक छ। करिब करिब 55%ले सही उत्तर दिनुभएको छ भने धेरैले अप्सन बी छान्नु भएको छ, पोलिहाइड्रामनियोस है। बिग्रियो कि मिल्यो? कसले बिगार्नु भयो त 12 नम्बरको? अनमीहरूले त बिगार्नु भएन होला है।
13 नम्बर हेर्नुहोस् त। अब पोलिहाइड्रोएम्नियोज भन्नाले एम्नियोटिक फ्लुइड कतिभन्दा बढी भएको बुझिन्छ भनेको छ। हामी सामान्यतया 200 र 2000 भन्छौँ। 200 ml भन्दा कमलाई ओलिगो भन्छौँ, 2000 ml भन्दा बढी भएमा पोलिहाइड्रोएम्नियोज भनेर भन्छौँ। र सही जवाफ रहेको छ हाम्रो अप्सन डी हुन्छ। तर यो धेरैले मिलाउनु पर्थ्यो, तर 62% मात्रै मिलाउनु भएछ त। यो त 80-90% भन्दा धेरैले मिलाउने खालको प्रश्न हो। कसको बिग्रियो त यो? कसले चाहिँ 1500 लेख्नु भएको छ, कसले 500 लेख्नु भएको छ? यो त मिडवाइफरीको एमसिएससँग सम्बन्धित सजिलो प्रश्न हो। एम्नियोटिक फ्लुइडको मात्रा 2000 भन्दा बढी अथवा एएफआईको कुरा गर्ने हो भने नर्मली 5देखि 24 हुन्छ है, 5देखि 24 हुन्छ। 24 5 भन्दा कम छ भने ओलिगोहाइड्रोएम्नियोज हुन्छ, 24 भन्दा बढी छ भने पोलिहाइड्रोएम्नियोज हुन्छ। एज पर हामीले एएफआईको कुरा गर्ने हो भने। र यहाँ चाहिँ एमएलमा दिएको हुनाले 200 र 2000 सम्झिनु पर्यो। 2000 भन्दा बढीलाई पोलिहाइड्रोएम्नियोज भन्नु पर्यो, 200 भन्दा कमलाई चाहिँ ओलिगो भन्नु पर्यो है। अब बुझ्नुहुन्छ कसको बिग्रियो त यो पोलिहाइड्रोएम्नियोज बिगार्ने को को हुनुहुन्छ? ल सुषमाले अलिकति एमसिएच पढ्नु पर्यो राम्रोसँग है, फोकस गरेर है। अरूको पनि धेरैको बिग्रेको छ तर बोल्दैनन्, लाजले हो है, केले हो? अब लाज किन बाबा भन्छ नि, अब लजाएर के हुन्छ र, बिगार्नु बिगारिहाल्यौ है, होइन त। 14 नम्बर हेर्नुहोस्, most common cause of breech presentation. Breech presentation हुने प्रमुख कारण के हो त? ब्रिच प्रेजेन्टेसनको मेन कारण के हो, प्रमुख कारण के हो भनेको छ, के होला त? Most common cause of breech presentation is, कस्तो सजिलो प्रश्न परेछ, किनभने माथिको प्रश्नको उत्तर पनि यसको प्रश्नको पनि सेम उत्तर छ होइन। के छ माथि, जस्तै यहाँ छ नि, यहाँ हेर्नुहोस्, most common cause of premature rupture of membrane, PROM को पनि most common cause preterm labour हो होइन। भने ब्रिच प्रेजेन्टेसनको पनि मेन कज चाहिँ प्रिम्याच्युरिटी नै हो। प्रिम्याच्युरिटी अथवा प्रिटर्म लेबर एउटै कुरा हो ल। भने बी यसको सही जवाफ हुन्छ है। अब अप्सन बी छान्नु भएको छ त, धेरैको बिग्रेको छ, 60%ले चाहिँ मिलाउनु भएको छ है। ल कसको बिग्रियो लेख्नै छोड्नु भयो नि त, अब लाज लागेर भनिदिइहाल्नुहोस् है, बिग्रियो भने बिग्रियो, मिल्यो भने मिल्यो। हरेक क्वेसनमा मैले सोध्नै नपरोस्, आन्सर देख्ने बित्तिकै मिल्यो भने मिल्यो, बिग्रियो भने बिग्रियो। तपाईँले यसरी लेख्नुभयो भने त्यसपछि मलाई सजिलो हुन्छ कि को विद्यार्थीको लेभल कहाँ छ, कसलाई अलि धेरै बल गर्नुपर्ने छ, कसको प्रोग्रेस कहाँ पुगिरहेछ थाहा पाउनु पऱ्यो नि त मैले है। त्यही भएर भनिदिनु पऱ्यो फ्याट्टै, बिग्रियो भने बिग्रियो, मिल्यो भने मिल्यो। ल 60%को सही उत्तर रहेको छ। अर्को प्रश्नमा जाउँ। Anterior fontanelle normally closes by, ल भन्नुहोस् त कहिले क्लोज हुन्छ एन्टेरियर फन्टानेल? नर्मली हामी 18 महिना भनेर पढेका छौँ, यसमा चाहिँ 12देखि 18 महिना अप्सन दिएको छ र सही उत्तर पनि 12देखि 18 महिना नै हुन्छ है। यो बिगार्ने कोही छ त? छैन। मै रहेछु सबभन्दा बढी, सबसे बढी बिगार्ने, यो चाहिँ मिलेछ, यो चाहिँ मिल्यो रश्मि? सबभन्दा बढी बिगार्ने मै हो जस्तो लाग्यो र होइन होला, अरू पनि छन्। रश्मिको लाइन छैन क्या घरमा? बत्ती गएको छ क्या? जहिले बत्ती जान्छ तिम्रो। ल भिडियो सिडियो अन गरेर बस्नु होला सबैजना। ओके, त्यसपछि 16 नम्बरमा जाउँ। कन्फर्म भएर लगाएको यो त ठिक छ। The first developmental milestone achieved by an infant.
कुनै एउटा बच्चा शिशुमा चाहिँ सबैभन्दा पहिला देखिने माइलस्टोन के हो त? सबैभन्दा छिटो यहाँ दिएका मध्ये हो है। अब यहाँ दिएका मध्येको कुरा योभन्दा बाहेकको कुरा गर्ने हो भने अझ एक महिनामा के भन्छ, अलर्ट टु साउन्ड भनेर भन्छ, साउन्डसँग अलर्ट हुने, अलर्ट टु साउन्ड दिएको थियो भने हाम्रो त्यो आन्सर हुन्छ होइन। र सही उत्तर चाहिँ यहाँ दिएका मध्ये चाहिँ अब सोसियल स्माइल नै हुन्छ है, किनभने 2 महिनामा हुन्छ, हेड कन्ट्रोल सामान्यतया 3 महिनादेखि पोसिबल हुन्छ, सिटिङ र क्राउलिङ त धेरै पछिको कुरा भयो। त्यसैले सोसियल स्माइल 2 मन्थबाटै सुरु हुन्छ। सुरुमा डेभलप हुने माइलस्टोन कुन हो भनेको छ सोसियल स्माइल, सही उत्तर हो। 82% को राइट आन्सर पनि छ, मिल्यो है। 17 नम्बरमा at what age a child usually start walking without support? कुनै बच्चा बिना सहारा कहिले हिँड्न सक्छ? ओहो, आज क्लास स्टार्ट भएको सर अरे नयाँ ग्रुपले लिङ्क पाउनु भएको छैन र हालिदिएको छ त, सुमीले थाहा पाउनु भएन रहेछ। ल सही उत्तर के हुन्छ भने without walking, walking erect, walk erect अथवा होइन के छ त हाम्रो वाकिङ विदाउट सपोर्ट है, बिना सहारा हिँड्न थाल्छ कहिले भन्दा 12 महिनादेखि। अप्सन बी हुन्छ सही जवाब चाहिँ हाम्रो बी रहेको छ। र यसमा 15 महिना लेख्नु भएको छ, कसैले 12 महिना लेख्नु भएको छ है। र यसको सही जवाब चाहिँ 12 महिना लेख्दा राम्रो हुन्छ। धेरैले 15 लेख्नु भएको छ, 15 पढेको भन्नुभएको छ। 15 महिनामा 12 महिनामा विदाउट भनेपछि विथ सपोर्ट 12 9 महिना यस्तो हुन्छ। 9 महिनामा बामे सर्छ होइन, अनि सहारा दियो भने उभिन्छ, अनि सहारा दियो भने उभिन्छ। 12 महिनामा हिँड्छ होइन र बच्चा, 12 महिनामा हिँड्छ जस्तो लाग्छ। ल यहाँ जे छ त्यसैलाई राइट मानौँ ल। अब 12 महिना खासमा चाहिँ यस्तो छ यहाँ चाहिँ अब 12 महिनामा चाहिँ वाकिङ विथ सपोर्ट भनेको छ, 13 महिनामा चाहिँ वाकिङ विदाउट सपोर्ट, 13 महिनामै विदाउट सपोर्ट भनेको छ। तर क्वेसन त यस्तो खालको छ नि त, अब यहाँ त 13 महिना छ त अप्सनमा छैन नि त होइन, 13 महिना छैन, 9 महिना, 12 र 13 भएको भए चाहिँ हामी 13 लेख्थ्यौँ, 12लाई चाहिँ विथ सपोर्ट भनेर बुझ्नु पर्थ्यो, 13लाई चाहिँ विदाउट सपोर्ट पढ्नु पर्थ्यो। तर यहाँ त विदाउट सपोर्ट भनेपछि 13 महिना छैन अप्सनमा होइन, 13 महिना नभएपछि 12 महिना पनि कहिलेकाहीँ राइट, 13को ठाउँमा 12 लेख्न मिल्यो क्या, त्यसैले 12 भएको है। यो पढ्नु होला, नोटमा छ त, ए यहाँ पनि छ है। 15देखि 18 महिनामा त रन भनेको छ, दगुर छ, 15देखि 18 महिनामा त दगुर छ पढ्नु भएको होला होइन है। अब 12 महिनामा walk without with support 12, without support 13 पढ्नुहोस्। अप्सनमा नजिकको के छ त्यो लेख्नु पर्यो है। यो चाहिँ आधिकारिक हो जुन यहाँ पनि लेखिदिएको छु। अनि तपाईँलाई यहाँ चाइल्ड हेल्थ प्लस भनेर नोट दिएको छ, क्लास लिएकोहरूलाई नोट पनि दिइसकेका छौँ। यहाँ हेर्नुभयो भने तपाईँको 15 मन्थमा त try to run but still falls, दगुर्न खोज्छ तर लड्दै लड्दै दगुर्छ, वाक अलोन होइन, वाक एलोन एक्लै हिँड्छ होइन, एक्लै वाक अलोन भनेको छ। वाक अलोन भन्नु र वाकिङ विदाउट सपोर्ट भन्दा फरक कुरा हो होइन। क्लाइम्ब स्टेप भनेको छ होइन, स्टेपहरू उक्लिन सक्छ विथ हेल्प दियो भने भन्छ। त्यही भएर 12 र 13 तपाईँले चाहिँ वाकिङको कुरा गर्ने हो भने 12 महिनामा वाक विथ सपोर्ट 11-12 महिना हो खासमा होइन, अनि विदाउट सपोर्ट चाहिँ 13 महिना पढ्नु पर्यो। यही हो आधिकारिक हाम्रो एकदमै भरपर्दो रिफरेन्स अनुसारको कुरा खोज्ने हो भने। अब हामीले ठ्याक्कै यो अनुसार चाहिँ यहाँ 13 महिना अप्सन खोज्नु पर्थ्यो, 13 नभएको हुनाले 15 त धेरै परको कुरा भयो होइन, 13 महिना लेख्नुपर्छ। 13 नहुँदाखेरि 12 लेख्दा पनि मिल्छ है त, 12 लेख्दा पनि मिल्छ। यस्तो अप्सनहरू इक्जाममा कहिलेकाहीँ यस्तो क्वेसनहरू आउँछ है, जसमा चाहिँ हामीले नजिकको हेरेर लेख्नुपर्ने हुनसक्छ। अब विदाउट सपोर्ट 13 महिना नोटमा छ भने हामीले 12लाई राइट आन्सर मान्नै पर्यो। र यो क्वेसन मैले ठ्याक्कै मेरै नोट हेरेर बनाएको पनि होइन, यो क्वेसन चाहिँ हाम्रो इन्डियाको युपिएससीको स्टाफ नर्सको परीक्षामा सोधेको क्वेसन हो। त्यो सोलुसनमा चाहिँ त्यो आन्सर थियो है, यही आन्सर। र यसरी क्वेसनहरू चाहिँ कता कताबाट कपी भएर पनि आउने गर्छन् हामीलाई कहिलेकाहीँ, र हामीले पढेकै ठ्याक्कै आन्सर आउँदैन, नजिक नजिकको हेरेर कहिलेकाहीँ राइट आन्सर दिनुपर्छ। ठिक छ, कुरो क्लियर छ। हामी 15 देखि 18मा रन भनेर बुझ्नु पर्यो। 15 महिनामा चाहिँ लड्दै लड्दै दगुर्छ, 18मा चाहिँ राम्रैसँग दगुर्छ भनेर बुझ्नु पर्यो। 12 महिनामा सपोर्ट लिएर हिँड्छ, 13 महिनामा सपोर्ट बिना हिँड्छ। तर हामीलाई चाहिँ 12 र 13 एक महिनाको मात्रै डिफरेन्स छ। यहाँ विथ सोधे पनि यहाँ विथ सपोर्ट भन्ने पनि 12 महिना हुन्थ्यो, विदाउट सपोर्ट भन्दाखेरि 13 छैन, त्यही भएर 12 भएको। अब यहाँ 13 भएको भए 13 आन्सर हुन्थ्यो। यसरी बुझ्नु होला है। ठिक छ नि है, अब क्लियर भयो? ल, 17को बी नै आन्सर मान्यौँ है हामीले। अब 18 नम्बरमा अब कति हुन्छ त क्यालोरी रिक्वायरमेन्ट न्यु बर्नको लागि? सो रक्षा म्यामको नोटमा 15 रहेछ भन्नुभएको छ। अब त्यो छोडिदिनुहोस्, अब उहाँले कहाँबाट बनाउनु भएको छ है। यहाँ अहिले जे देख्नु भएको छ त्यही ठिक छ, किनभने इक्जाममा धेरै जस्तो सोधिने प्रश्नहरूको राइट आन्सर के आएको छ, कसरी लोकसेवामा क्वेसनहरू आइरहेको छ, त्यो आधारमा बनेको छ नोटहरू, त्यही भएर अघि देखाएको नै ठिक छ। Average daily requirement of calories of for a newborn भनेको छ। न्युबर्नको लागि जति धेरै कम उमेर हुन्छ त्यति नै बढी क्यालोरी हुन्छ। न्युबर्नको लागि 120, चिल्ड्रेनको लागि चाहिँ है अब म्यामहरूको 15 होला होइन, लेख्नु न अब तपाईँहरू एउटा पढ्नु कुनै पढ्नु होइन, हो कि होइन, एउटा पढ्नु। अब यही क्वेसन अब सर्च गर्ने भने पनि कति ठाउँमा 12 देखाउँछ, कति ठाउँमा 15 देखाउला। तर मैले जुन तपाईँलाई यहाँ भने नि अघि यो नोट बनाएको छ, यो नोट त मैले आफै बनाएको होइन नि त, यसको पनि रेफरेन्स छ। तपाईँलाई रेफरेन्सहरू मैले कता कता राखिदिएको हुन्छु यहाँनिर हेर्नु त, यो विभिन्न ठाउँबाट राखेको छ। कुनै अब यो चाइल्ड हेल्थ नर्सिङ कमला उप्रेती के के भन्ने छ, त्यसै गरी नेल्सन्स पेडियाट्रिकहरू भन्ने छ है, चाइल्ड हेल्थ नर्सिङको टियुमा पढाइ हुने किताबहरूदेखि लिएर धेरै ठाउँलाई रेफरेन्स मानेको छ है। यसको चाहिँ विभिन्न रेफरेन्स हेरेर चाहिँ पेडियाट्रिक बुकहरूबाट बनाएको हो यो। पछाडि चाइल्ड हेल्थ प्लस भनेर नोट छ, नयाँ किताब हुनेहरूसँग बुकमा होला, क्लास लिनेहरूको चाहिँ यो नोट तपाईँले पाउनुभएको छ जसले टपिक पढ्नु भएको छ है। र सबै कुराहरू पढेको ठ्याक्कै हुँदैन, कतिपय ठाउँमा चाहिँ हामीले अवस्था अनुसारको व्यवस्था पनि गर्नुपर्ने हुन्छ। अब यहीँनिर मैले क्वेसनलाई कपी गरेर पेस्ट गरिदिएको होइन, के भन्दो रहेछ भनेर यसो गुगलतिर पनि many toddlers start walking on their own between 12 to 15 month होइन, 12देखि 15 महिनाको बिचमै के गर्छन् त हिँड्न थालिहाल्छन्। But it is normal for other to start walking at 15देखि 18 महिनासम्म हिँडे पनि त्यो ठिकै मानिन्छ। प्राय मोस्ट म्यानी टोडलर भनेको छ नि, धेरै जस्तो टोडलरहरू चाहिँ 12 महिनादेखि र 12देखि 15 महिनाको बिचैमा के हुन्छ त हिँड्न थाल्छन् भनेको छ है।
अब यहाँनिर हेर्नुभयो भने at what does babies start to crèche going from one piece of furniture 11देखि 13 महिना भन्ने कुरा पनि आयो। यस्तै फरक फरक छ यहाँनिर। जे होस् धेरै जस्तो रेफरेन्स हेर्नुभयो भने अराउन्ड 12 मन्थ नै आउँछ। यहाँ the average age for a baby to start walking is around 12 month, 12देखि 13 महिना हो क्या। 12 महिनामा सपोर्ट लिएर 13 महिनादेखि विदाउट सपोर्ट भन्ने नै धेरै ठाउँमा भेटिन्छ। 15 भेटिँदैन हेर्नुहोस्, 15 त धेरै पर भयो। 15 भनेको त कुद्ने महिना हो, 15 महिनामा त दगुर्छ है। कसरी पाउँछौँ हामीले नोट? पहिला टपिक पढिसक न अनि नोट आइहाल्छ नि। बुक कसरी अर्डर गर्ने हो यहाँ भनिदिन मिल्छ। बुकको लागि न्यू भिजनको विक्रम सरलाई सोध्नु ल, छ भने पठाइदिनुहुन्छ नजिकको पुस्तक पसलबाट पनि। यहाँ हेर्नु त यो क्वेसन मैले के भन्दो रहेछ भनेर यता च्याट एआईलाई पनि सोधेर हेरेँ, यसले पनि 12 महिना भन्छ है। यता यसले चाहिँ होइन most children begins without support 12 month, तर के भनेको छ though normal variation ranges from, कोही बच्चा 9 महिनामै पनि हिँड्दिन सक्छ र ढिलोमा 18 महिनासम्म पनि हिँड्न सक्छ, बुझ्नु होइन। 9 महिनामै हिँड्ने पनि हुन्छन्, 18मै हिँड्ने पनि हुन्छन् ढिलो। तर एभरेजमा धेरै जस्तो बच्चा के हो, जस्तै बिपी भन्छौँ नि त हामी होइन, 90/60 भन्दा बढी होइन, 140/90 भन्दा कम भए पनि नर्मलै हो, तर 120/80लाई ठ्याक्कै एभरेज मान्छौँ नि त हामीले, त्यस्तै हो। 60देखि 100 पल्स नर्मल भन्छ, तर 72लाई पनि नर्मल मान्छ नि त बिचको, यो त्यस्तै हो। त्यही भएर हामीले यहाँनिर चाहिँ 12 महिनालाई सही उत्तर दिन्छ। 13 थियो भने 13 लेख्ने हो है त। अब चाहिँ अब योभन्दा बढी भन्नु नपर्ला हो, क्लियर हुनुहुन्छ नि। अब फेरि अब फलाना म्यामकोमा यस्तो छ उस्तो छ भन्नुहुन्छ भने चाहिँ अब त्यसै अनुसार जानु होला इक्जाममा होइन। उहाँको रङ भन्दा भनिहाल्न त मिलेन। बच्चाहरूको माइलस्टोन हो, सबैको एकै टाइममा हुन्छ भन्ने हुँदैन, धेरै भेरिएसन हुन्छ। एभरेज हेर्ने हो हामीले, धेरै जस्तो बच्चाहरू चाहिँ कुन एजमा गर्छन् भन्ने कुरा मात्रै हो। ल त्यसो भए अर्को प्रश्नतिर जाउँ। यसलाई चाहिँ 12 महिना मानियो, हामी कहाँ पुगिरहेको थियौँ, यहाँ पुगिरहेको थियौँ है। 12 महिना 15 लेख्ने धेरै हुनुहुँदो रहेछ, 36%ले सही जवाफ दिनुभएको छ। 18मा एभरेज डेली रिक्वायरमेन्ट यो 120 किलो क्यालोरी हो, चिल्ड्रेनमा चाहिँ 100 to 120 हुन्छ, त्यो बिस्तारै घट्दै घट्दै आउँछ। यो पनि धेरैले बिगार्नु भएको छ। न्युट्रिसन पढ्नु भएको छ भने न्युट्रिसनको टपिकमा छ यो है, न्युट्रिसनमा क्यालोरी रिक्वायरमेन्ट भनेर पढेको जस्तो लाग्छ, जसले न्युट्रिसन पढ्ने पुरानो ग्रुपको हुनुहुन्छ भने थाहा होला है। 120 हुन्छ ल, यो पनि धेरैले बिगार्नु भएको छ। कसले बिगार्नु भयो त यो? यस्तो सजिलो टपिक बिगाऱ्यो बिगाऱ्यो भने त खत्तम भइहाल्छ नि। छैन त न्युट्रिसनमा पढ्ने ग्रुप दुईटा ग्रुपले पढेको छ, दुईटाले छैन। क्यालोरीमा छ यो। ए इन्फ्यान्ट्स भनेको एक वर्षसम्म 120 हुन्छ। त्यसपछि 100 चिल्ड्रेनमा 100देखि 110, एडल्टमा चाहिँ अब मेल र फिमेलको छ होइन, पर केजीमा एभरेजमा 2000देखि 3500 छ। प्रेग्नेन्टको, ल्याक्टेटिङको यहाँ सबै डेली रिक्वायरमेन्ट, यतातिर हेभी वर्कर, सेडेन्टरी वर्कर सबैको छ। तपाईँले किताब छ, मेरो बुक छ भने त्यसमा पनि हेर्नु होला, पढ्नु होला, बुकमा पनि धेरै कुरा छन्। सही जवाफ रहेको छ अप्सन डी 120 किलो क्यालोरी पर केजी हुन्छ है। धेरैले बिगार्ने प्रश्न रहेछ। 19 हेर्नुहोस् त, the target of health for all by WHO, जुन डब्लुएचओले सबैका लागि स्वास्थ्य भनेर जुन एउटा गोल राखेको थियो है हेल्थ फर अल, त्यो चाहिँ कहिलेसम्म पुरा गर्नुपर्ने थियो त? Health for all by the year कति हो त? 2000 है, 2000सम्म, सन् 2000सम्म health for all by year 2000 भन्ने गोल थियो।
है। र यो गोल चाहिँ 2000 सम्मको लागि सेट गरेको हो। सही जवाफ रहेको छ अप्सन बी, 72%ले राइट दिनुभएको छ। कसले बिगार्नु भयो? 19को मिल्यो, मिलिसक्यो है। ओके, 20मा जाउँ। त्यसो भए herd immunity is achieved when भनेको छ। तलका मध्ये कुन अवस्थामा हर्ड इम्युनिटी प्राप्त हुन्छ भनेको छ। हर्ड इम्युनिटी भन्नाले चाहिँ कस्तो हुन्छ भने यो जस्तै अब ठुलो पपुलेसन छ होइन, यो पपुलेसनमा चाहिँ मानौ यो सबै पपुलेसन चाहिँ के भयो त भन्दाखेरि इम्युनाइज छ होइन। यो लगभग म्याक्सिमम पपुलेसनलाई हामीले इम्युनाइजेसन गऱ्यौँ भने यो बिचको जुन इम्युनाइज नहुने पपुलेसन छ नि, जसले चाहिँ भ्याक्सिन लगाएको छैन, यो पपुलेसनलाई पनि के गर्छ त प्रोटेक्सन मिल्छ है। यो immunized population prevents unimmunized population भन्छ है। जब हामी म्याक्सिमम पपुलेसनलाई इम्युनाइज गर्छौँ त इम्युनाइज नहुने पपुलेसन पनि त्यसबाट प्रोटेक्सन हुन्छ, तिनीहरूलाई पनि प्रोटेक्सन मिल्छ भन्छन्। त्यो हर्ड इम्युनिटी हो। र यसको सही जवाफ हुन्छ majority of the population is immunized. Herd immunity is achieved when majority of the population is immunized. Job majority of the population, जब धेरै जसो पपुलेसन इम्युनाइज हुन्छ त्यसपछि जुन त्यो कम्युनिटी, होल कम्युनिटीले प्राप्त गर्ने इम्युनिटी भनेको हर्ड इम्युनिटी हो। हर्ड इम्युनिटी भन्नाले कम्युनिटीको इम्युनिटी भन्ने बुझिन्छ है। मिल्यो सबैको? बी हुन्छ है आन्सर। र यो 72% हाराहारीमा मिलाउनु भएको छ र धेरैले ए लेख्नु भएको छ। मिल्यो लेख्नेले मात्रै कमेन्ट गर्छन् ढुक्क भएर, नमिल्ने चाहिँ अब लेख्दैन क्या, फेरि बिग्रियो भनेर लेख्ने पनि आँट गर्नु क्या है। मिल्दा मात्रै मिल्यो लेखेर हुँदैन नि त, बिग्रिँदा पनि बिग्रियो लेखिदिनु पर्यो। ल अब त्यसपछि अर्को हेर्नुहोस् त 21मा which is the most effective method of waste disposal भनेको छ। वेस्ट डिस्पोजलको सबैभन्दा राम्रो भनेको कन्ट्रोल टिपिङ पनि भन्छौँ, सेनिटरी ल्यान्डफिल पनि भनिन्छ। यो एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन हो, धेरै पटक सोधिरहेको हुन्छ। इन्सिनेरेसन लेख्नु भएको छ 99 जनाको, को हो तपाईँहरू? यो चाहिँ हस्पिटल वेस्ट भनेर सोधेको थियो भने चाहिँ त्यस्तो बेलामा लेख्ने हो, नभए सेनिटरी ल्यान्डफिल अथवा कन्ट्रोल टिपिङ राइट हुन्छ। 77%को सही छ। यो चाहिँ अझ झन् 90%ले मिलाउनु पर्ने खालको प्रश्न पनि हो हुन चाहिँ। अब मिल्यो सबैको? मिल्यो है। अर्को 22मा हेर्नुहोस् त, the infant mortality rate is expressed as death per भन्छ है। कति इन्फ्यान्ट मोर्टालिटी रेटलाई हामी व्यक्त गर्नु पर्यो भने कसरी व्यक्त गर्छौँ भन्दाखेरि death per thousand live birth हो कि होइन, death per 10,000 live birth, per thousand population, per 10,000 population होइन। अब जस्तै अब इन्फ्यान्ट मोर्टालिटी रेट, शिशु मृत्युदरलाई हामी प्रति हजार जीवित जन्ममा मेजर गर्छौँ, पर थाउजन्ड लाइभ बर्थ हुन्छ। अप्सन एमा छ। धेरैले के लेख्नु भएको छ त? 10,000 लाइभ बर्थ लेख्नु भएको छ। हो त, हाम्रो शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा हुन्छ कि प्रति 10,000 जीवित जन्ममा हुन्छ त भन्दाखेरि हामीले प्रति हजार जीवित जन्ममा गर्छौँ नि त होइन। प्रति हजार जीवित जन्ममा यति छ भन्छौँ, त्यो भनेको पर थाउजन्ड लाइभ बर्थ हुन्छ। यो 75%ले चाहिँ मिलाउनु भएको छ। बिगार्ने धेरै हुनुहुन्छ। हेर्नु त, एकदमै सिम्पल कुरा हो नि त यो। यसबाट थाहा हुन्छ कि हाम्रो क्लासको पनि धेरैजनाको लेभल अझै पनि हामी कहाँ छौँ, नर्सरी एलकेजीतिर छौँ है। है, कोही एसई दिन सक्ने अवस्था पुगिसक्नुभयो, कोही नर्सरीमै हुनुहुन्छ। धेरै भेरिएसन छ तपाईँहरूमा। एकदमै सजिला क्वेसन पनि बिगारिराख्नु भएको छ धेरैले। र यहाँ चाहिँ अब आइएमआर भयो, त्यसै गरी अन्डर 5 मोर्टालिटी सोधे पनि त्यही आन्सर हो नि त होइन, हो कि होइन? प्रति हजार जीवित जन्म पर थाउजन्ड लाइभ बर्थ है। एउटा एमएमआर मात्रै के हुन्छ? एमएमआर चाहिँ पर लाख लाइभ बर्थ हुन्छ, प्रति लाखमा हुन्छ, पर लाख लाइभ बर्थ हुन्छ भने एनएमआर, आइएमआर, अन्डर 5 मोर्टालिटी यो तिनटैको के हुन्छ? पर थाउजन्ड लाइभ बर्थमा हुन्छ।
प्रति हजार जीवित जन्म हुन्छ त्यो अन्डर 5 भए पनि, न्युनेटल मोर्टालिटी भए पनि, आइएमआर भए पनि है त। एमएमआर चाहिँ के हुन्छ? पर लाख लाइभ बर्थमा मेजर गरिन्छ। अब चाहिँ हामीले बुझ्नु पर्यो है। अर्को यतिको त यति त आउँछ होला नि है सबैलाई। ल यो चाहिँ 100%को राइट भएको हेर्न पाइयोस् है यसपछि अब रेस्पोन्समा। ल 100 चाहिँ नहोला, कसैको झुक्केर पनि लाग्ला। ल 98% है, 98%को राइट होला त, 2%को झुक्केर तलमाथि लागे पनि। डट्स स्ट्राटेजी के का लागि हो, कुन रोगका लागि हो भनेर अब इक्जाममा त सजिलो पनि आउँछ नि त, नआउने क्वेसन हो त, इक्जाममा नआएको क्वेसन हो त यो होइन नि त, आएकै क्वेसन हो नि त, सोधेकै प्रश्न हो। र 98%ले मिलायो भने तयारी ठिक छ भन्ने बुझिन्छ। अब रेस्पोन्स हेरिहालौँ न त है, हामीले सोचेको भन्दा के रहेछ। 98 भन्दै थिएँ, यहाँ चाहिँ 97% है, थोरै गेस पुगेन। मैले चाहिँ 98 गेस गरेको थिएँ तर अलिकतिले पुगेन। यो ठिक छ ट्युबरकुलोसिसको लागि है त। 24मा most sensitive indicator of health status of our country, यो एकदमै भाइरल क्वेसन हो र बारम्बार सोधिने प्रश्न पनि हो। कुनै पनि कन्ट्रीको ओभरअल स्वास्थ्य अवस्था दर्शाउने मोस्ट सेन्सिटिभ इन्डिकेटर के हो भन्दाखेरि जहिले पनि हामी आइएमआर भन्छौँ है। आइएमआर यसको सही उत्तर हुन्छ र धेरै सोधिने प्रश्न हो यो पनि, होइन त? मिल्यो त? आइएमआर हो। यो प्रश्नको जवाफ मलाई लाग्छ एटलिस्ट 80% भन्दा बढीले दिनुपर्ने हो है। यो प्रश्नको जवाब 80% भन्दा धेरैले थाहा पाउनु पर्ने प्रश्न हो। अब रेस्पोन्स हेरौँ, हाम्रो 80% मिल्यो कि मिलेन हेर्नु त। 78%ले चाहिँ मिलाउनु भएको रहेछ, अझै 2% कमै छ हाम्रो अनुमानभन्दा, 2% कमले नै मिलाउनु भएको छ। आइएमआर हुन्छ। कसले बिगार्नु भएको छ, मिलाउनु होला अर्कोचोटि, सुमीले पनि मिलाउनु पर्यो है अबदेखि है। मोस्ट सेन्सिटिभ भन्ने बित्तिकै के गर्नु पर्यो त? आइएमआर लेख्नु पर्यो। ल त्यसपछि 24 पछि 25 नम्बरमा the term incidence refers to, incidence भनेको के हो भन्छ। अब इन्सिडेन्स र प्रिभ्यालेन्स त कम्तीमा जान्नै पर्यो, इपिडेमोलोजीको बेसिक कुरा हो र जुन इक्जाममा पनि बारम्बार सोध्छ। इन्सिडेन्स र प्रिभ्यालेन्सको मिनिङ हेर्नु होला, धेरै सोधिने शब्द हो इपिडेमोलोजीबाट क्वेसन। इन्सिडेन्स र प्रिभ्यालेन्स त थाहा पाउनै पर्यो है। ल अब इन्सिडेन्स भनेको मात्र नयाँ बिरामी भन्ने बुझिन्छ है, ठिक छ। प्रिभ्यालेन्स भनेको के हो त? टोटल नम्बर अफ केसेस अथवा ओल्ड र न्यू दुइटै, न्यू प्लस ओल्ड भन्नु र टोटल भन्नु एउटै हो। कहिले टोटल भनेर दिन्छ, कहिले ओल्ड र न्यू भन्छ। यो चाहिँ ए अप्सन ए भनेको प्रिभ्यालेन्स हुन्छ है। प्रिभ्यालेन्स सोधेको थियो भने ए हुन्छ र हामीलाई न्यू केसेस भनेको छ, न्यू केसेस भनेको बीमा छ। केही आएन भने लामो अप्सन हेरेर टिक लाउनुपर्छ है भनेको थिएँ नि मैले, केही आएन भने लामो अप्सन हेरेर लाउनुपर्छ, त्यसो गर्दा पनि मिल्ने चान्स हुन्छ। र यसको आन्सर बी हो र यो प्रश्नको जवाफ चाहिँ मोर देन 90%ले मिलाउनुपर्छ। सजिलो प्रश्न, कति सजिलो त्यही अनुसार भन्दैछु म। 90% कम्तीमा मिलाएको हुनुपर्छ र मैले गेस गरेको भन्दा धेरैले नै मिलाउनु भएको रहेछ, अझ 92%ले सही दिनुभएको छ। यो लामै देखेर होला है, नापेरै होला यो त। 26मा which vector is responsible for transmitting dengue fever? यो डेङ्गु कुन भेक्टरले सार्छ भन्ने पनि निकै सोधिने प्रश्न हो, तर धेरैले मिलाउनुहुन्छ। मलाई लाग्छ यो प्रश्न 95% भन्दा धेरैले मिलाउनुपर्छ, कम्तीमा 95%ले मिलाउन पर्ने खालको क्वेसन हो यो चाहिँ। र अब हेर्दाखेरि चाहिँ ओहो हेर्नुहोस् त, 87ले मात्रै मिलाउनु भएको छ है। डेङ्गु चाहिँ एडिस एजिप्टीले सार्छ भन्ने पनि बिगार्नु भयो त, यहाँ कसले बिगार्यो त यो?
डेङ्गु चाहिँ एडिसले, अब एनोफिलिस लेख्ने को हुनुहुन्छ होला 28 जना, क्युलेक्स लेख्ने को हुनुहुन्छ होला 36 जना, स्यान्डफ्लाई लेख्ने 5 जना को हुनुहुन्छ होला? डेङ्गु स्यान्डफ्लाईले सार्दो रहेछ है। ओके, भनेपछि गेस गरेको भन्दा कमैले मिलाउनु भएको छ, धेरै कमले मिलाउनु भएको छ। त्यस्तै अर्को हेर्नुहोस् त 27मा तलका मध्ये कुन चाहिँ सेकेन्ड्री लेभल प्रिभेन्सन हो भनेको छ। लेभल अफ प्रिभेन्सन धेरै सजिलो छ, त्यही माथि क्वेसन त झन् सजिलो छ यो। अर्ली डायग्नोसिस ट्रिटमेन्ट भनेको सेकेन्ड्री हो। यो ए र डी को चाहिँ प्राइमेरी हुन्छ भने सी अप्सन चाहिँ टर्सरी हो। हाम्रो अप्सन बी हुन्छ। यो चाहिँ 92% भन्दा बढीले मिलाउने प्रश्न हो है। 92 भन्दा बढी भनेको थियो, 94ले चाहिँ मिलाउनु भएको रहेछ। 28मा छ नेसनल हेल्थ पोलिसी पहिलो पटक कहिले इन्ट्रोड्युस भयो भन्ने छ। 1991मा हो, 1991। नेपाली विक्रम सम्वतमा चाहिँ 2048 साल हुन्छ। 2048 साल अथवा 1991मा पहिलो पटक नेसनल हेल्थ पोलिसी नेपालमा लन्च भएको थियो। सही जवाब चाहिँ अप्सन बीमा छ। 29मा which disease is targeted for eradication globally भनेको छ होइन, बाई WHO भनेको छ। र यसको उत्तर चाहिँ लगभग तपाईँ मध्ये लगभग यो चाहिँ 90% चाहिँ नभनौँ, 85%ले चाहिँ मिलाउनु पर्ने क्वेसन हो यो चाहिँ। 85%ले चाहिँ सही जवाफ दिनुपर्ने प्रश्न हो। हेरौँ कतिले सही जवाफ दिनुभएको छ। र यसको सही जवाफ चाहिँ रहेको छ अप्सन ए पोलियो। जसले अप्सन ए पोलियो लेख्नु भएको छ त्यो ठिक छ। मिल्यो, बिग्रियो? हेर्नु त, अब यहाँ पोलियो र स्मल पक्स लेख्ने बराबरै हुनुहुन्छ झन्डै झन्डै होइन। पोलियो र स्मल पक्स बराबर लेख्नु भएको छ, 47-47% छ दुइटैमा होइन। अब को को हुनुहुन्छ त स्मल पक्स लेख्ने? जसले स्मल पक्स लेख्नुभयो त्यो बिग्रियो है। किन बिग्रियो भने क्वेसन पढ्नुहोस्, which disease is targeted भनेको छ है, फर इराडिकेसन। टार्गेट गरेको छ कुन रोगलाई चाहिँ ग्लोबली इराडिकेसन गर्ने लक्ष्य राखेको छ सरकारले भनेको है। तलका मध्ये कुन रोगलाई डब्लुएचओले इराडिकेसन गर्ने टार्गेट गरेको छ? टार्गेटेड हेर्नुहोस्, गरिसकेको छ भनेको होइन नि त। कुन रोगलाई चाहिँ इराडिकेसन गरिसकेको छ भनेको भए स्मल पक्स हुन्थ्यो। अब स्मल पक्सलाई इराडिकेसन गरिसक्यो, अब फेरि टार्गेट गर्छ त स्मल पक्सलाई? जुन रोग अलरेडी इराडिकेसन भइसक्यो त्यसलाई त डब्लुएचओले अब टार्गेटमा राख्छ त इराडिकेसनको? राख्दैन भने। अब मैले अस्ति पोलियो पढाएँ नि होइन, कम्युनिकेबल डिजिजमा के भनेको थिएँ, पोलियोको तिनवटा एन्टिजेन मध्ये तिनवटा सेरोटाइप मध्ये दुईवटा त इराडिकेसन भइसक्यो, अब टाइप 1 मात्रै छ, त्यो पनि पाकिस्तान अफगानिस्तानले गर्यो भने त्यो पनि हुन्छ। अब छिटै इराडिकेसन हुने सम्भावना भएको पोलियो हो र डब्लुएचओले पनि पोलियोलाई चाहिँ अब टार्गेटमा राखेको छ इराडिकेसनको भनेको हो कि होइन, अस्ति भर्खर पढेको। अनि हेर्नुहोस् त आज तपाईँले के लेखिदिनु भयो, स्मल पक्स। यो चाहिँ कस्तो भने तपाईँले मात्र के हेर्नुभयो क्वेसनको इराडिकेसन मात्रै हेर्नुभयो अनि यता स्मल पक्स हेर्नुभयो, अनि दिमागले के बुझ्यो, यो क्वेसनले सोध्न खोजेको कुरा तपाईँले अर्कै बुझ्नु, कुन रोग चाहिँ इराडिकेसन भएको भन्ने बुझ्नुभयो, स्मल पक्स लेख्नुभयो। तर क्वेसनले सोधेको त्यस्तो होइन, क्वेसनले सोधेको हो कि डब्लुएचओले कुन रोगलाई इराडिकेसन गर्ने टार्गेट राखेको छ भनेको हो नि त। अलरेडी इराडिकेसन भएकोलाई त टार्गेटमा राख्दैन नि त, अब गर्ने हो नि त टार्गेट भनेको त, त्यसैले ए हुन्छ। क्वेसन हेर्दा सजिलो होइन त, सजिलो मिलाए 100% मिल्यो होला जस्तो लाग्ने क्वेसन पनि कहिलेकाहीँ नपत्याउने तरिकाले चिप्ल्याउँदो रहेछ, डुबाउँदो रहेछ। हेर्नुहोस् यत्रो धेरैले बिगार्नु भएको छ। 30मा most common side effect of copper T अथवा आइयुसिडीको मोस्ट कमन साइड इफेक्ट सोधेको छ, के हुन्छ? हेभी ब्लिडिङ हो अथवा होइन यसको चाहिँ ब्लिडिङ नै हो होइन, त्यही भएर मिनोरेजियालाई नै हामीले लेख्नुपर्छ। अलि हेभी ब्लिडिङ हुनसक्छ, मिनोरेजिया लेख्छौँ है, मिनोरेजिया अथवा ब्लिडिङ। मिनोरेजिया भनेको अलिक बढी ब्लिडिङ हुनु भन्ने बुझिन्छ, नर्मलभन्दा धेरै ब्लिडिङ हुनसक्छ। अप्सनमा ब्लिडिङ मात्रै भनेर पनि आउन सक्छ है। ल, जब बेस्डको यति नै हो, 30वटा प्रश्न छ। अब बाँकी 10वटा जिकेबाट छ भने 10वटा चाहिँ पब्लिक म्यानेजमेन्टबाट छ। अब जब बेस्डको 30वटा सक्यो। अब हामी जिके सेक्सनतर्फ लाग्छौँ है। जिके पब्लिक म्यानेजमेन्टको चाहिँ हाम्रो तपाईँहरूले कमान्डो क्लासहरू पनि धेरै लिइराख्नु भएको छ होला होइन, नभए रेकर्डिङ हेर्नुभएको होला। त्यो क्लासमा गरिएको छलफल गरेको कुराहरू र यहाँ हामीले शनिबार शनिबार अभ्यास गरेकोहरू केही मिल्छ त कि पुरै फरक छ? ल अब हेर्नुहोस् त, विश्वको सबैभन्दा लामो संविधान कुन देशको हो? यो सब्जेक्टको लागि चाहिँ म त्यति विज्ञ नभएको हुनाले तपाईँलाई सही उत्तर मात्रै भनिदिन्छु, धेरै व्याख्या विश्लेषण नगरिकन है त। विश्वको सबैभन्दा लामो संविधान भारतको हो, जसले भारत लेख्नुभयो उहाँहरूको राइट छ र सही जवाफ दिनुभएको छ 63%ले भारत। बिग्रियो। ल 32मा छ, प्रत्येक व्यक्तिलाई आफू विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने मौलिक हक कुन हो? तपाईँलाई कारबाही गरियो अथवा थुनामा राख्यो भने तपाईँलाई कुन कारणले थुनामा राख्न खोजेको हो भनेर तपाईँलाई जानकारी दिनुपर्छ। फलानु कारणले गर्दा तपाईँलाई हामी पक्राउ गर्दैछौँ भन्नुपर्छ र त्यो कुन हकभित्र पर्छ भनेको छ। र यो चाहिँ न्याय सम्बन्धी हक हो है, न्याय सम्बन्धी हकभित्र चाहिँ यो कुरा राखिएको छ र सही जवाफ दिनुभएको छ अप्सन डीमा 58%ले सही उत्तर दिनुभएको छ है। र न्याय सम्बन्धी हक यसको सही उत्तर हुन्छ। कसको मिल्यो कसको बिग्रियो लेख्दै गर्नुहोला है। 32 पछि 33मा छ, नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भयो? नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भयो? एकदमै इम्पोर्टेन्ट क्वेसनहरू नै छानेको छु नि मैले है, तपाईँहरूलाई एक्जाममा आइराख्ने खालका नै छन्। 2002 असोज 1बाट चाहिँ नेपालमा कागजी नोटको सुरुवात भएको पाइन्छ। अप्सन एमा यसको सही उत्तर रहेको छ, अप्सन ए हुन्छ। सोधिराख्ने प्रश्न हो यो, धेरै सोध्ने प्रश्न पनि हो एक्जाममा। अप्सन ए 42%को मात्रै मिलेको छ, यो चाहिँ धेरैले बिगार्नु भएछ। त्यसै गरी 34 नम्बरमा लाइब्रेरी पर्व कसको पालामा भएको थियो? इतिहासबाट सोधेको प्रश्न हो। लाइब्रेरी पर्व, कोत पर्व, भण्डारखाल पर्व यस्तोहरू तपाईँलाई धेरै सोध्छ है। र लाइब्रेरी पर्व कसको पालामा भएको थियो भन्ने प्रश्नमा तपाईँहरूले मैले कसैले बी कसैले सी लेखेको भेटिराखेको छु र यसको सही उत्तर रहेको छ, मेरो मिस्टेक हो कि तपाईँहरूको आन्सर मिस्टेक हो? भीम शमशेर हो, तर थोरैले उत्तर दिनुभएको छ, धेरैले त चन्द्र शमशेर लेख्नु भएको छ। हो त? भीम नै हो? कन्फर्म हो कि मेरो मिस्टेक हो? मलाई थाहा छैन है, राइट नै हो जस्तो लाग्छ यो। भीम शमशेर नै हो, जुद्ध हो। कसैलाई कन्फर्म होइन जस्तो, कन्फर्म हो कि हो जस्तो लाग्छ भने भन्नु होला। कसैलाई बी कन्फर्म हो जस्तो लाग्यो भने भेरिफाई गर्नुपर्छ फेरि। भीम नै होला है। ल, भीम शमशेर यसको सही उत्तर हो, तर धेरै कमले चाहिँ उत्तर दिनुभएको छ, 14.6%, एकदमै कमले मात्रै उत्तर सही दिनुभएको छ। त्यसपछि 35 नम्बरमा छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो भन्ने प्रश्न छ र यसको सही उत्तर हुन्छ पोखरा। अब कतिजनाले सही उत्तर दिनुभएको छ हामी हेर्छौँ र सही उत्तर पोखरा दिनुभएको छ 66%ले।
सही उत्तर दिनुभएको छ 66%ले। 36मा काक्रे बिहार कुन जिल्लामा पर्दछ? यो नेपालको भूगोलसँग सम्बन्धित प्रश्नहरू हो। भूगोल नेपालको प्राकृतिक स्रोत सम्पदाहरूसँग सम्बन्धित प्रश्न हो। सुर्खेतमा पर्छ है, काक्रे बिहार सुर्खेतमा पर्छ र सही जवाफ दिनुभएको छ 70%ले। 37मा सार्कको प्रथम शिखर सम्मेलन कहाँ भएको थियो? सार्कको प्रथम शिखर, पहिलो शिखर सम्मेलन कहाँ भएको थियो भन्ने प्रश्न छ र सही उत्तर हुन्छ बङ्गलादेशको ढाका, बङ्गलादेशको राजधानी ढाकामा भएको थियो। अप्सन सी हुन्छ आन्सर यसको र सही उत्तर दिनुभएको छ 70% सहभागीले। त्यस्तै हाम्रो 38औं नम्बर प्रश्न छ। यो चाहिँ विज्ञान प्रविधिसँग सम्बन्धी रहेको प्रश्न छ। काँक्रोमा पाइने तत्त्व कुन हो जसले गर्दा यो तितो हुने गर्छ भनेको छ। सही उत्तर हुन्छ कुकुरबिटासिन भन्ने तत्त्व हुन्छ। क्याप्साइसिन चाहिँ खुर्सानीमा हो जस्तो लाग्छ, तपाईँहरूले पढ्नुहोला, सजिलो। काँक्रोबाट कुकुर, काँक्रो र कुकुर उस्ता उस्तै अक्षरबाट क र रबाट बनेको छ, यो पनि क र र दुईटा अक्षरबाट बनेको छ। काँक्रो कुकुर सम्झिने है त, कुकुरबिटासिन। सही उत्तर चाहिँ हाम्रो अप्सन बी हुन्छ। धेरैले क्याप्साइसिन लेख्नु भएको छ, यो खुर्सानीमा पाइन्छ जसले गर्दा खुर्सानी पिरो हुने गर्छ है। ल, अब 39मा छ, उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? सही उत्तर छ एल्टिमिटर, एल्टिमिटर भनिन्छ। अप्सन डी 62%ले सही उत्तर दिनुभएको छ। 39को भइसक्यो है। र 40 नम्बर, मानव विकास सूचाङ्क 2025 अनुसार एसडिआई को रिपोर्ट 2025 अनुसार नेपाल कतिौँ स्थानमा छ भनेको छ। एसडिआई 2025 अनुसार नेपाल 145औं स्थानमा रहेको छ। यो एकदमै समसामयिक प्रश्न पनि हो र 145औं लेख्नु भएको छ 29%ले। धेरैले 143औं लेख्नु भएको छ। 143 चाहिँ योभन्दा अघिल्लो डाटा हो है। त्यसैले अब हामी 2025 को लेटेस्ट डाटा अनुसार चाहिँ नेपाल 145औं स्थानमा पर्छ। ल, यो चाहिँ हाम्रो जीके खण्ड थियो। अबको 10वटा प्रश्न भने पब्लिक म्यानेजमेन्टबाट सोधिएका छन्। 41 नम्बर प्रश्नमा एक कार्यालयबाट अर्को कार्यालयमा पत्रको माध्यमबाट विभिन्न कुराहरूको जानकारीका लागि सम्पर्क गर्ने क्रियाकलापलाई के भनिन्छ भनेको छ। एउटा अफिसले अर्को अफिसमा चिठी पत्रको माध्यमबाट कुराकानी गर्छ अथवा क्रियाकलाप गर्छ भने त्यसलाई के भनिन्छ भनेको छ। हामीलाई थाहा छ परिपत्र भनेको चाहिँ माथिल्लो निकायले चाहिँ मातहतका निकायहरूलाई चाहिँ एकमुष्ट रूपमा कुनै कुरा, कुनै काम गर्न, कुनै काम नगर्न वा कुनै कुरामा स्पष्ट पार्नको लागि चाहिँ गरिने एउटा सर्कुलर हो। तोकादेश भनेको कुनै निवेदन वा चिठी माथि के कारबाही गर्ने, कस्तो कारबाही गर्ने भनेर सोही चिठीमा अधिकार प्राप्त व्यक्तिले चाहिँ जुन निर्देशन दिन्छ सोही पत्रमा, सोही निवेदनमा भन्ने शब्द आयो भने तोकादेश हुन्छ। दर्ता चलानी, दर्ता भनेको चाहिँ बाहिरबाट आएको चिठीलाई चाहिँ दर्ता गरिन्छ, बाहिर पठाउँदाखेरि चाहिँ चलानी गरेर पठाउँछौँ। र यो एक कार्यालय र अर्को कार्यालयको बिचमा चिठी पत्रको माध्यमबाट चाहिँ कुराकानी हुन्छ, क्रियाकलाप हुन्छ, जानकारीहरू आदान प्रदान हुन्छ भने यसलाई हामी पत्र व्यवहार भन्छौँ। र यसको सही उत्तर हुन्छ अप्सन डी, पत्र व्यवहार। अब कतिजनाले मिलाउनु भयो त? पब्लिक म्यानेजमेन्ट कतिको पढिएको छ? पब्लिक म्यानेजमेन्ट लेख्नमा पत्र व्यवहार हुन्छ, यसको आन्सर अप्सन डी हुन्छ। र अब परिपत्रको बारेमा हामीले धेरै प्रश्नहरू अघिल्लो सेटहरूमा पनि अभ्यास गरिसकेका छौँ र पत्र व्यवहार सही उत्तर दिनुभएको छ 53%ले। र मिलाउनेलाई धेरै धेरै धन्यवाद, नमिलाउनेले अब अर्को पटक पुनः प्रयास गर्नुहोला। यो 42 नम्बर प्रश्नमा सोधिएको छ कि सुशासन नियमावली 2065 को नियम 35 अनुसार तुरुन्त भनेको छ, तुरुन्त लेखिएको पत्रको जवाब कति दिनभित्र पठाइसक्नुपर्छ भनेको छ।
तपाईँलाई पब्लिक म्यानेजमेन्टको सर्ट नोट चाहिँ मैले बुकको पछाडि पनि राखिदिएको छु, यहाँहरूले एकचोटि हेर्नुहोला। यसको एक्सप्लानेसन पनि सायद त्यहाँ हुनुपर्छ। सुशासन नियमावली सम्बन्धी म एकचोटि तपाईँलाई थोरै देखाउन चाहन्छु। यो पार्ट तपाईँको कन्टेन्टमा होला होइन, यसको एक्सप्लानेसनमा यहाँ छ। कार्य फर्चौट गर्ने भनेको होइन, तपाईँलाई चाहिँ जवाफ फर्काउने भनेको छ। यहाँ हेर्नुहोस् त, जसरी यहाँ जरुरी भनेको पत्रलाई कति दिनमा जवाफ फर्काउने भन्ने छ, जस्तै तुरुन्त भनेर लेखिएको पत्रको जवाफ पठाउनु पर्ने अवधि 2 दिनभित्र, अति जरुरी लेखेको छ भने 5 दिनभित्र, जरुरी लेखिएको छ भने 7 दिनभित्र र साधारण पत्र भए 15 दिनभित्र फर्काउनुपर्छ सुशासन नियमावली 2065 अनुसार। भनेपछि तपाईँको उत्तर के हुने भयो त? 2 दिन होइन। के भने तुरुन्त भनेपछि के हुन्छ हाम्रो? 2 दिनभित्र हुन्छ। ल 42 को ए लेख्नु भएको छ भने राइट हुन्छ, तर 60% चाहिँ सही दिनुभएको छ उत्तर, अन्यको चाहिँ सही हुन सकेन। 43मा प्रदेश सरकारले प्रदेश सभामा कहिले बजेट प्रस्तुत गर्ने व्यवस्था रहेको छ? यो खालको प्रश्न धेरै सोधिने गर्छ परीक्षाहरूमा, एकदमै थाहा सम्झिनु होला। सङ्घको जेठ 15 गते, प्रदेशले असार 1 गते र स्थानीय तहको असार 10 गते, यो चाहिँ सम्झिनै पर्छ। प्रदेशको भनेको हुनाले असार 1 गते सही उत्तर हुन्छ यसको चाहिँ। र असार 1 गते लेख्नु भएको छ, 60%ले सही उत्तर दिनुभएको छ। त्यसै गरी स्थानीय तहका कर्मचारीको नियुक्तिका लागि कसले सिफारिस गर्दछ भन्ने प्रश्न छ। के लेख्नु भएको थियो इक्जाममा? स्थानीय, जस्तै तपाईँहरू अब स्थानीयको लागि सिफारिस गर्नु पर्यो भने तपाईँलाई कसले सिफारिस गर्छ त? याद गर्नुहोला, स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत सी अप्सन धेरैले छान्नु भएको छ। स्थानीय तहका कर्मचारीको नियुक्तिका लागि है, हेर्नुहोस् है, नियुक्ति कसले गर्छ भनेको छैन। स्थानीय तह कर्मचारीको नियुक्ति, स्थानीय तह कर्मचारीलाई कसले नियुक्ति दिन्छ भनेको होइन, नियुक्तिका लागि सिफारिस कसले गर्छ भनेको छ र सिफारिस प्रदेश लोकसेवा आयोगले गर्छ है। स्थानीय तहका कर्मचारीको नियुक्तिका लागि प्रदेश लोकसेवा आयोगले सिफारिस गर्छ र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतले नियुक्ति दिन्छ। हामीलाई कसले के सोधेको छ? हामीलाई नियुक्ति कसले गर्छ भनेको छैन नि त होइन, नियुक्तिका लागि कसले सिफारिस गर्दछ, बुझ्दैन? नियुक्ति गर भनेर सिफारिस कसले गर्यो त? जस्तै तपाईँको नाम निकाल्नु भयो होइन, स्थानीयबाट नाम निस्क्यो तपाईँको, तपाईँलाई स्थायी नियुक्ति लोकसेवाले दिन्छ त? दिँदैन नि त होइन। स्थायी नियुक्ति कसले दिन्छ? पालिकाले दिन्छ, स्थानीय तहले दिन्छ। कति बेला दिन्छ त भन्दा तपाईँलाई लोकसेवा आयोगले सिफारिस गर्यो भने हो कि होइन? लोकसेवाले सिफारिस गरे पो तपाईँलाई स्थानीय तहले नियुक्ति दिन्छ भने तपाईँलाई स्थायी नियुक्ति दिइयोस् भनेर सिफारिस कसले दिन्छ त? लोकसेवा आयोगले दिन्छ। त्यसैले अब स्थानीय र प्रदेश कर्मचारीलाई प्रदेश लोकसेवा आयोगले दिन्छ होइन, सङ्घीय कर्मचारीको लागि सङ्घीय लोकसेवा आयोगले सिफारिस गर्छ। त्यसैले कसले सिफारिस गर्छ? लोकसेवा आयोगले सिफारिस गर्छ। कसले नियुक्ति गर्छ भनेको भए अनि सी हुन्थ्यो। अब बुझिन्छ कि बुझिँदैन? कुरो बुझ्यो? ल भोलि तपाईँहरूमै यो कुरा लागु हुन्छ। भोलिका दिनमा नाम निकाल्नु भयो भने थाहा त पाइराख्नु पर्यो नि त, आफूलाई कसले सिफारिस गर्ने हो, कसले नियुक्ति दिने हो, थाहा पाउनु पर्यो। र सही जवाफ रहेको छ यो हाम्रो बी र सीमा झन्डै बराबर बराबर कमेन्टहरू आएको देखिन्छ। सही उत्तर मिलाउनु भएको छ 43%ले, अन्यको चाहिँ सही हुन सकेन। 45मा रहेको छ कर्मचारी व्यवस्थापनका पिता, फादर अफ ब्युरोक्रेटिक म्यानेजमेन्ट भनेर कसलाई चिनिन्छ भनेको छ। कर्मचारी व्यवस्थापनका पिता अथवा ब्युरोक्रेटिक का फादर कसलाई भनिन्छ त? यो पनि निकै सोध्ने प्रश्न हो। अथवा फादर अफ कर्मचारी तन्त्रका पिता, कर्मचारी व्यवस्थापनका पिता एउटै कुरा हो। यो चाहिँ हाम्रो म्याक्स वेबर है, म्याक्स वेबर अप्सन बीमा सही जवाफ रहेको छ।
अप्सन बी हेनरी फोयल भनेको फादर अफ म्यानेजमेन्ट भयो, एफडब्लु टेलर भनेको फादर अफ के त साइन्टिफिक म्यानेजमेन्टलाई भन्छौँ, लुथर गुल्लिक जसले पोस्ट गपको कन्सेप्ट दिएका थिए म्यानेजमेन्टमा, र एमएक्स वेबर यसको सही जवाफ रहेको छ। 46मा छ, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू तलका मध्ये कुन होइन? विषयवस्तुको बेहोरा खुलाउनु पर्यो होइन, कार्यालय प्रमुखको आदेश, प्रचलित कानुन, आफ्नो राय। टिप्पणी लेख्दाखेरि चाहिँ कुन कुरामा ध्यान दिनु हुँदैन भनेको छ भने टिप्पणी लेख्ने भन्ने कुरा जस्तै अब हाकिमको आदेश अनुसार चल्ने हो त टिप्पणी, हाकिमले जे आदेश दियो त्यही टिप्पणी उठाउने हो त होइन। टिप्पणीलाई विषयवस्तुको बेहोरा खुलाउनु पर्यो, प्रचलित कानुन अनुसार हुनु पर्यो, आफ्नो राय पनि पेश गर्नुपर्छ यो कुरा होइन, यो होस् भनेर। कार्यालय प्रमुखको आदेश चाहिँ अथवा हाकिमको आदेश चाहिँ पर्दैन है त। त्यसैले बी यसको सही उत्तर हुन्छ। कार्यालय प्रमुखको आदेश हो सही उत्तर। आफ्नो राय भन्नुभएको छ, टिप्पणी भनेकै आफ्नो राय पेश गर्ने हो सुरुमा है। फलानु जस्तै टिप्पणी लेखेको देख्नु भएको छ नि तपाईँले, अहिलेसम्म देख्नु भएको छैन? टिप्पणी हेरेको सम्झिनु त, टिप्पणी लेखेको जस्तै यहाँ हेर्नु म तपाईँलाई देखाउँछु। टिप्पणी जस्तै भन्छ नि, फलानु फलानु व्यक्तिले दिएको निवेदन बमोजिम यो काम गर्न वाञ्छनीय भएकाले श्रीमान समक्ष यो काम भयो होस् भनेर निर्णयार्थ पेश गर्दछु भनेर पेश गरिन्छ नि। जागिर खाएको छैन, कहाँ थाहा हुन्छ, बिस्तारै जागिर खाएपछि थाहा पाइन्छ। टिप्पणीको नमुना भनेर तपाईँलाई म एउटा कहीँ छ भने देखाउँछु है। जस्तै यहाँ एउटा के रहेछ चिठी, यहाँ जिल्ला आयोजना कार्यालय टिप्पणी आदेश भनेको छ होइन। जस्तै यहाँ हेर्नु लास्टमा जस्तै उपरोक्त सम्बन्धमा राष्ट्रिय के के छ माथि होइन, लास्टमा के भनेको छ, 1 करोडसम्मको निर्माण कार्य वा सम्बन्धित काम उपभोक्ता समिति मार्फत गराउन सकिने व्यवस्था भएकोले उक्त सिफारिस भई आएको उपभोक्ता समितिसँग सम्झौता गरी कार्य गराउन मनासिबदेखि पेश गरेको छु भनेर। अब इन्जिनियरले चाहिँ यहाँबाट के गर्यो त, यो आफ्नो राय दिएको हो नि त उसले होइन, के कारणले यो सम्झौता गरी यो अनुसार कार्यान्वयन गराउनको लागि मनासिबदेखि पेश गरेको छु भनेको त्यो कसको राय हो त? यो पेश गरेको छु भनेको एउटा व्यक्तिको राय हो नि त होइन, एउटा व्यक्तिको भयो। अब योबाट माथिल्लो लेभलमा जान्छ, माथिल्लो माथिल्लो लेभल सिँढी चढ्दै जाने हो क्या यो चाहिँ, सुब्बाबाट अधिकृत छैटौँ सातौँ आठौँ हुँदै लास्टमा हाकिमसम्म जाने हो होइन। त्यसरी टिप्पणी चाहिँ उठ्दै जाने हो विभिन्न फाँटबाट। त्यसैले चाहिँ हाकिमको आदेश भन्ने हुँदैन, आफ्नो राय त पेश गरिन्छ है। यो काम चाहिँ गर्न मनासिब देखिएकोले यो निर्णयार्थ पेश गर्दछु भनेर यसरी टिप्पणीहरू लेखिन्छ क्या। तपाईँले अरू पनि धेरै नमुनाहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ टिप्पणीको उद्देश्य के हो, टिप्पणीको विशेषता कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ पनि लेखेको छ। पढ्नु होला, एकचोटि अध्ययन गर्नुहोस्, डिटेलमा बुझ्नुहुन्छ है। यहाँ धेरै टिप्पणीका नमुनाहरू पनि तपाईँले के अरे सामाजिक सञ्जालमा कता भेट्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु त एम्बुलेन्स सेवा सञ्चालन सम्बन्धमा भनेर यहाँ एउटा श्रीमान फलानु फलानु भनेको छ नि त होइन। यस्तो यस्तो भएकोले के भन्छ 100% छुट तथा गाउँपालिका बाहिर उपचार गराउन लैजान परेमा 50% छुट दिन मनासिब भएकोले निर्णयार्थ पेश गरेको छु भनेर एउटाले टिप्पणी उठायो। त्यो चाहिँ माथिल्लो तहमा हेर्दा कति धेरैले साइन गरेको छ नि त होइन। पश्चिमा प्रमुख शाखा दियो भने यहाँ निवेदन दियो, त्यसपछि यहाँबाट चाहिँ अर्को शाखा प्रमुखले पनि यहाँनिर साइन गर्यो, त्यसपछि अर्कोले गर्यो, लास्टमा सदर चाहिँ कसले गर्यो त लास्टमा अर्को एउटा प्रमुखले गर्यो। भने त एउटै टिप्पणीमा कतिजनाको साइन सिग्नेचर छ, धेरैजनाको छ नि होइन। हो यही हो टिप्पणी भनेको, एउटा तल्लो लेभलदेखि माथिल्लो लेभलमा जाँदै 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 गरेर लास्टमा सदर हुने हो। सबै पदाधिकारीहरूले चाहिँ आफ्नो आफ्नो राय पेश गर्दै जाने हो। सबैले अँ ठिक छ यो मनासिब छ भन्दै गयो भने अनि त्यो के हुन्छ, सदर हुन्छ। बुझ्नु भएन? त्यही हो टिप्पणी भनेको। अब यसरी टिप्पणी उठाइन्छ। अब यो चाहिँ अब काम गर्दै गएपछि चाहिँ तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ अझै। अहिलेलाई चाहिँ अब यति नै बुझौँ। आन्सर बुझ्यो नि? ल, कार्यालय प्रमुखको आदेश सही जवाफ रहेको छ। त्यसै गरी 47मा निजामती सेवा ऐन 2049 बमोजिम पदपूर्ति गर्दा आदिवासी जनजाति उम्मेद्वारका लागि सम्भाव्य के अरे कति प्रतिशत छुट सिट छुट्याउने व्यवस्था रहेको छ भन्ने प्रश्न छ र सही उत्तर हो 27% आदिवासी जनजातिको लागि हो, 27% छ। निजामती सेवा ऐन 2049 अनुसार यो सङ्घीयको हो, 27%। 67%ले सही उत्तर दिनुभएको छ। त्यसै गरी 48औं प्रश्न छ, यो चाहिँ लोकसेवा आयोगको परीक्षामा अर्काको नामबाट परीक्षा दिएमा वा दिन लगाएमा कस्तो कसुर, त्यस्तो कसुर गर्नेलाई कस्तो सजाय हुन्छ भन्ने छ। यस्तोमा के भनेको छ त? अर्काको नाममा परीक्षा दिएमा भन्ने कुरा आयो भने चाहिँ 5 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी रोक लाउने भन्ने कुरा होला है। अप्सन डीमा सही उत्तर रहेको छ र डी हुन्छ सही उत्तर। धेरैले ए लेख्नु भएको छ। अर्काको नाममा परीक्षा दिन लाएमा वा दिएमा वा दिन लगाएमा चाहिँ 5 वर्षसम्म हो। प्राय सबै प्रदेशको यही छ, कुनै कुनै प्रदेशमा फरक पर्न सक्छ, प्रदेश अनुसारको ऐनहरू हेर्नुहोला। र सङ्घीय लोकसेवा र धेरै जस्तो प्रदेश लोकसेवामा चाहिँ यही कुरा 5 वर्ष नै रोक्का गर्ने भन्ने नियम छ है। र 49मा नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भयो भन्ने छ। धेरै पटक दोहोरिसकेको प्रश्न हो। पक्कै पनि यो चाहिँ तपाईँले 80-90% मिलाउनुहुन्छ कि भन्ने अपेक्षा छ, भनेको तर छैन है। नागरिक बडापत्र नेपाली डेट अनुसार चाहिँ 2056 हुन्छ। अङ्ग्रेजी अनुसार कति हुन्छ? 56 57, अङ्ग्रेजी अनुसार 2013 हो, कति हुन्छ? होइन बढी कम हुन्छ, 2013 1991 हुन्छ है, 1991 हुन्छ है, ठिक छ। 91 होइन, 1994 भनेको होइन, कम हुन्छ होला, 1998 हुन्छ है, 1998 कति हुन्छ? के छ अब यो बडापत्रको इङ्ग्लिस डेट नेपाली डेट पढ्नु ल एकचोटि, नेपालमा भनेको छ नि त होइन। 1991 2056, 1991 त बेलायतबाट पहिलोचोटि सुरु भएको, नेपालको सोधेको छ होइन, नेपालको 2056 नै हो ल, डी नै हो ल। टु फ्याक्टर थ्योरी, यो पनि धेरै सोध्ने प्रश्न हो। Two factor theory of motivation कसले दिएका हुन्? यो पनि धेरै सोधिएको प्रश्न हो र सही उत्तर हुन्छ हर्जबर्ग है, हर्जबर्ग। अप्सन एमा सही उत्तर रहेको छ, अप्सन ए लेख्नु भएको छ धेरै कमले, 46%ले सही उत्तर दिनुभएको छ क्वेसन नम्बर 50 को। र यो हिजोको परीक्षामा सोधिएका 50वटा प्रश्नमा हामीले विस्तृत छलफल गरिसकेका छौँ र यो 50वटा प्रश्नको छलफल गरिसक्दाखेरि तपाईहरुलाई प्रश्न र सोलुसनहरू कस्तो लाग्यो, यो हप्ताको परीक्षा कस्तो रह्यो भन्नुहोला। र युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबको भिडियोको अन्त्यमा कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला भन्दै भोलि बिहान मौसम सामान्य रह्यो, बत्ती रह्यो भने, नेट चल्यो भने बिहान 7 बजे क्लासमा हामी भेट्नेछौँ। र अहिलेको लागि हाम्रो क्लास यहीँ समाप्त हुन्छ। Good night.